नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। यति बेला मुलुकमा गठबन्धनको सरकार छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्नु भएको छ। प्रधानमन्त्री बन्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो, मुलुकलाई सुशासन म दिन्छु, भ्रष्टाचारको अन्त्य गर्छु, जनतालाई सेवा दिन्छु, डेलिभरीमा कुनै कमी कमजोरी राख्दिनँ भन्दै गर्दाखेरि यति बेला मुलुकको यथार्थ चित्रण गर्ने हो भने महँगी बढेको छ, कालोबजारी उस्तै छ, प्याजदेखि लगायतका हरेक सामानहरू अभाव छ। त्यति मात्र होइन, यो गठबन्धनको सरकार रहिरहँदाखेरि विभिन्न काण्डहरूको पर्दाफास भएको छ। कहिले सुन काण्डको कुरा आउँछ, त्यो सेलाउन नपाउँदै एनसेलको काण्ड भने यति बेला छत्ताचुला भएर नेपाली राजनीति बजारमा आइरहेको छ। यसरी काण्डहरू बाहिर आइरहँदाखेरि कहिले प्रधानमन्त्रीका छोरी, कहिले प्रधानमन्त्री, कहिले विभिन्न खालका व्यक्तिहरूको, उच्च पदस्थ व्यक्तिहरूको नाम पनि जोडिएको छ। आरोप प्रत्यारोप त छँदैछ, योभन्दा अगाडि थुप्रै काण्डहरू पनि आए नेपालमा, त्यसको टुङ्गो त लागेको छैन, तर एकपछि अर्को गरेर यस्ता खालका काण्डहरू आइरहँदाखेरि सरकारले कसरी जवाफ दिन्छ त? यी काण्डलाई सरकारले कसरी निष्कर्षमा पुर्याउला? यो चुनौती त छँदैछ। तर पनि नेकपा माओवादी भित्र यति बेला हेर्ने भने स्वतन्त्र सांसदहरूले बोलिरहेका छन्, हामीसँग प्रमाण छ, एनसेलको काण्डमा चाहिँ प्रधानमन्त्रीका छोरीले चकचकी गरेको छ भनेर आरोपहरू पनि लागिरहेको छ। आरोप लागिरहँदाखेरि नेकपा माओवादीका नेताहरू, सांसदहरू, भातृ संगठनहरूले भनिरहेका छन् यो आरोप झुटो हो, प्रमाण चाहिन्छ, जथाभावी बोल्न पाइँदैन भन्ने खालको उहाँहरूले एउटा दबाब पनि दिइरहनु भएको छ। वास्तवमा के हो, यस्ता खालका काण्डहरू आइरहँदाखेरि प्रधानमन्त्रीका परिवारहरू किन मुछिन्छन्, परिवारको नाम किन अगाडि आउँछ? यिनी र यस्तै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका सांसद हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ राजन दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा तपाईँको पार्टीबाट म चर्चा गर्न चाहन्छु। तपाईँको पार्टीका नेता, तपाईँका पार्टीका प्रधानमन्त्री हुनुहुन्छ, उहाँका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले उहाँले उहाँका छोरी जुन अहिले स्वकीय सचिव हुनुहुन्छ गङ्गा दाहालको आनी बानीले म एकदमै थकित भएँ, दिगदिग भएँ, त्यसले गर्दाखेरि मैले राजीनामा दिनु पर्यो, तर केही पछि म बोल्छु उहाँको विषयमा भन्नुभएको छ। उहाँले अहिले थोरै बोल्नु भएको छ, पछि चाहिँ म प्रमाणसहितको बोल्छु भन्नुभएको छ। कि उहाँले किन राजीनामा दिने? वास्तवमा त्यही भएको हो, उहाँको दबाब हस्तक्षेप बढ्या हो गङ्गा दाहालको?
अब यहाँले जे भन्नुभयो मैले त सुनेको छैन। औपचारिक हिसाबले हरिबोलजीले त्यसरी बोल्नुभयो भने मैले सुनेको छैन।
हजुर।
उहाँले राजीनामा दिनुभएको छ, राजीनामा स्वीकृत भएको छैन। पार्टीको केन्द्रीय पदाधिकारी बैठकमा एउटा छलफलको विषय बन्छ।
हजुर।
पहिलो कुरो त कमरेड हरिबोल गजुरेल प्रधानमन्त्रीको चाहिँ प्रमुख राजनीतिक सल्लाहकार होइन, सल्लाहकार भइसकेपछि सल्लाहकारको भूमिका प्रभावकारी ढङ्गले निर्वाह गर्नुपर्ने हुन्छ।
हो।
त्यो एउटा प्लेटफर्म हो, त्यो प्लेटफर्ममा बसेर जनताको सेवा गर्ने र प्रधानमन्त्री कार्यालय मार्फत जनताको सेवा गर्ने एउटा माध्यम हो।
हजुर।
त्यो भूमिकामा उहाँ आफैले फिलिङ के भयो भनेदेखि म यो भूमिकामा फिट खाइनँ भन्नुभएको छ।
ए
मैले त्यो भूमिकामा विभीषण मैले अन्तर्वार्ता सुनेको थिएँ, म त्यो भूमिकामा फिट खाइनँ, मेरो जे भूमिका त्यो भूमिका मैले वहन गर्न नसक्ने मेरो स्वभाव भएको कारणले गर्दा मैले राजीनामा दिएँ भन्नुभएको छ।
हजुर।
मैले आधिकारिक ढङ्गले त्यही बुझ्ने कुरा हुन्छ। दोस्रो कुरा, तपाईँले जहाँसम्म अब गङ्गा दाहालजीसँग जोड्नुभयो होइन, उहाँले जोड्नुभयो भन्ने छ, मैले सुनेको छैन।
हजुर हजुर।
त्यो जोड्ने हो भने पनि त्यो गलत छ। किन छ भने गङ्गा दाहालजी आफै होइन सामान्य प्रधानजीको चाहिँ एउटा सचिवालयमा हुनुहुन्छ र उहाँले न्यूनतम बुवाको चाहिँ एउटा सहयोग गर्ने सहयोगी भूमिकामा हुनुहुन्छ होइन।
हजुर।
राजनीतिक हिसाबले उहाँ केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ, केन्द्रीय भूमिकामा त हुने भयो, नीति निर्माणको तहमा पार्टी केन्द्रमा हुनुहुन्छ र प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ। प्रधानमन्त्री कार्यालयमा बसिसकेपछि उहाँको भूमिका जति हो त्यति भूमिका उहाँले निर्वाह गर्नुभएको छ। त्यस कारण उहाँको भूमिकाले अरूलाई कुनै हस्तक्षेप गर्ने भन्ने कुरै आउँदैन, प्रश्नै आउँदैन। र अहिले चौतर्फी मैले कहाँ जोड्न खोजेँ होइन, हो मैले के जोड्न खोजेँ, चौतर्फी
तर प्रश्न नआएको भएदेखि किन हरिबोल गजुरेलले चाहिँ राजीनामा दिनुभयो एक्कासी? उहाँले चाहिँ हजुर प्रमुख सल्लाहकार। हजुर।
अहिले यो सरकार बनेकै दिनदेखि, कमल प्रचण्ड नेतृत्वको सरकार बनेकै दिनदेखि सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने जो प्रतिबद्धता बमोजिम सरकार सञ्चालन सुरु भयो होइन, विशेष त भ्रष्टाचार विरोधी अभियान सुरु भयो, भ्रष्टहरूलाई चाहिँ अनुसन्धान दायरामा ल्याइयो, कानुनको दायरामा ल्याइयो, सयौँ भ्रष्टहरू अहिले जेलमै छन्, हजारौँ अनुसन्धान दायरामा छन्।
हजुर।
तपाईँले अघि नै भन्नुभयो धेरै काण्डै काण्ड, यो काण्ड अहिले कमल प्रचण्ड नेतृत्व सरकारको पालामा आएको काण्ड होइन, चाहे नक्कली भुटान शरणार्थी प्रकरण भनौँ, चाहे ललिता निवास भनौँ, चाहे अरू गिरिबन्धु टी स्टेट लगायतका धेरै काण्डहरू छन्। ती सबै काण्डहरू विगतका सरकारको पालामा भएका संस्थागत भ्रष्टाचारको एउटा नमुना फेहरिस्ता थिए। ती संस्थागत भ्रष्टाचारका फाइलहरू खोल्दै जाने क्रममा यहाँ आइपुग्यो।
हजुर,
त्यसै गरी लामो समयदेखि सेटिङमा चलिरहेका सुन तस्करी प्रकरणहरू थिए, त्यो सेटिङ भत्किने क्रममा के भयो, बाहिर आयो। हामीले सुन पक्रिने क्रममा चाहिँ बाहिर आयो।
ठिक छ, काण्डको विषयमा म पछि छलफल गर्छु, तर हरिबोल गजुरेलजीले जसरी चाहिँ एकदमै असन्तुष्टि व्यक्त गर्दै, हजुर
तपाईँले जोड्नुभयो, मैले कहाँ हो हरिबोल होइन, यहाँ हरिबोलजीले यहाँ मैले यही जोड्न खोजेँ, चौतर्फी ढङ्गले देवानदेखि भ्रष्ट र भ्रष्टका मतियारले कमरेड प्रचण्ड नेतृत्वको सरकारलाई बदनाम गर्ने, कमजोर बनाउने, घेराबन्दी गर्ने, होइन, जति राम्रो काम गरे पनि राम्रो काम गरेको छ भन्ने परिस्थिति सिर्जना नगर्ने भनेर चाहिँ प्रतिगामीहरू सङ्घीयता गणतन्त्र विरोधी सल्भाइरहेका छन्। सामान्य छैन यो व्यवस्था विरोधीहरू पनि सडकमा छन्। के गरी हुन्छ, नेतृत्वलाई बदनाम गर्ने, कमजोर बनाउने, हेडक्वार्टर कमरेड प्रचण्डको हेडक्वार्टरलाई कमजोर बनाउने भनेर विरोधी खेलिरहेको बेलामा यो बेलामा हेडक्वार्टरलाई सहयोग गर्नुको साटो राजीनामा दिनु भनेर चाहिँ के हो भने कमरेड हरिबोल गजुरेलको कमजोरी हो, गल्ती हो। उहाँले राजीनामै दिनु पर्थ्यो भने परिस्थिति सहज बनेपछि सबै घेराहरू तोडिएपछि होइन
तर उहाँले आफ्नो भूमिका, प्रमुख सल्लाहकारको भूमिका उहाँलाई दिँदैन, उहाँमाथि चाहिँ दबाब दिन्छ, प्रभावमा पारिन्छ भने त उहाँले किन बस्नु, मेरो औचित्य नै छैन भनेर उहाँले राजीनामा दिएको भन्नुभएको छ।
होइन किन गयो उहाँ, किन जानुभयो राजनीति सल्लाहकार बन्नु?
त्यो त प्रधानमन्त्रीज्यूले बोलाउनु भयो।
राजनीति सल्लाहकारको भूमिका थाहा छैन?
हजुर,
राजनीति सल्लाहकारको भूमिका के हुन्छ?
उहाँको भूमिका चित्तबुझ्दो थिएन र?
होइन, उहाँको भूमिका त्योसँग सम्बन्धित चाहिँ अब सरकारले के भन्छ, कमरेड प्रचण्डको आवश्यकता अनुरूप सहयोग गर्ने भूमिका हो।
हजुर हजुर
सल्लाहकारको भूमिका उहाँ क्याबिनेट मन्त्री हो र राजीनामा दिने? नीतिगत असहमति भन्नुभएको छ, नीतिगत असहमति राख्न पाइन्छ र सल्लाहकारले नीतिगत होइन, त्यो होइन, होइन, यहाँले प्रश्न के हुनु पर्यो भने नीतिगत असहमति दर्ज गर्ने त उहाँ क्याबिनेट मन्त्री होइन क्या, होइन क्या उहाँले के गर्नु
हजुर, तर उहाँले खोल्छु एक दिन मैले किन राजीनामा दिएँ त्यो म स्पष्ट पार्छु, जनतालाई थाहा दिन्छु भन्नुभएको छ। तर सङ्केत त उहाँले आफ्नो गङ्गादाहालप्रति नै सङ्केत गर्नुभएको छ, उहाँकै अस्वाभाविक व्यवहारले गर्दाखेरि म बाध्य भए राजीनामा दिन भन्नुभएको छ।
होइन, उहाँले त्यो पनि गलत छ। उहाँले जे कमरेड प्रचण्डको सल्लाहकार हो नि, उहाँ गङ्गालालको सल्लाहकार हो र? गङ्गालालको सल्लाहकार भए चाहिँ तपाईँले भने जस्तो ल गङ्गालालले अलि बढी चाहिँ मलाई अब चाहिँ सहयोगमा अपेक्षा गर्नु भएन, अलि बढी हस्तक्षेप गर्नुभयो, त्यस कारण छोडिदिनुहुन्छ।
तर गङ्गादाहालको चल्छ नि त फेरि, प्रधानमन्त्रीको भन्दा बढी चल्छ अरे नि त उहाँले फेरि, उहाँले त देश रिमोटै उहाँको हातमा छ गङ्गादाहालको भन्छन् फेरि।
उहाँ त के पनि चल्दैन, होइन होइन, त्यो अनावश्यक होइन, अनावश्यक लान्छना लाएर हुन्छ र। मैले छोटोमा के भने नीतिगत होइन असहमति दर्ज गर्ने त्यो केन्द्रीय समिति बैठक होइन, पदाधिकारी बैठक होइन, माओवादीको बैठक होइन, त्यो प्रधानमन्त्री कार्यालय हो। उहाँ माओवादीको तर्फबाट भन्दा नि प्रधानमन्त्री कार्यालयमा चाहिँ सामान्य प्रधानमन्त्रीको सल्लाहकार हो। सल्लाहकारको आफ्नै टिवार छ, कार्यविधि छ, उहाँहरूको आफ्नै चाहिँ भूमिका छ, आफ्नै प्लेटफर्म छ।
हजुर,
आफ्नो प्लेटफर्ममा बसेर जनताको सेवा गर्ने कुरामा चाहिँ उहाँले सक्नु भएन, त्यस कारण राजीनामा दिनुभयो, सत्य यही हो।
ए
तर अहिले चौतर्फ मेरो अब चाहिँ आशय के होइन,
माओवादीको निष्कर्ष यही हो, त्यसो भए तपाईँहरूको निचोड यही हो?
उहाँलाई माओवादी पार्टीले निर्णय गरेर सल्लाहकार बनाएपछि हो उहाँले चाहिँ राजीनामा कसलाई दिने? माओवादी पार्टीको केन्द्रीय समितिको पदाधिकारी बैठकमा छलफल विषय बन्न सक्थ्यो। हो, मैले त्यहाँ काम गर्न सकिनँ, भनेअनुसार भएन, पार्टीले मलाई निर्णय गरेर पठायो, अब म त्यहाँ बस्न सक्दिनँ भनेर उहाँले निर्णय राजीनामा दिने हो भने त पार्टीको केन्द्रीय समितिको बैठकमा पदाधिकारी बैठकमा दिनु पर्यो। उहाँ कि उपमहासचिव हो नि त, उपमहासचिवले कहाँनिर छलफल गर्ने, छलफल विषय के बनाउने, समस्याहरू के के हुन्, भाग्ने चौतर्फी घेराबन्दी गरेको बेलामा हेडक्वार्टरलाई कमजोर बनाउने, बदनाम गर्ने होइन।
हो हो,
अहिले सुशासन समृद्धि र सामाजिक न्यायको अभियानलाई सुशासन त हो यही हो, भ्रष्टहरू तपाईँलाई भ्रष्टहरूले पनि टिक्न पाएन भनेर चाहिँ कमरेड प्रचण्डले त सरकार विरोध गरेका छन्, जेलमा पुग्नु पर्यो भनेर विरोध परेका छन्।
तपाईँहरूले उहाँलाई टिक्नै दिनु भएन भन्नुहुन्छ, उहाँले फेरि त्यस्तै गुनासो गर्नुहुन्छ के? जस्तो टिकटकै कुरा गर्नु, तपाईँले टिकट पाउनुभयो, उहाँलाई टिकट दिएन भन्ने कुरा पनि गर्नुभयो उहाँले। धेरै कुरा छन् तपाईँको क्षेत्रबाट, सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट।
होइन बुझेँ मैले, टिकट के होइन, उहाँले दुईपल्ट चुनाव जित्नुभयो, उहाँले के ठेक्का लिनुभएको छ र?
हजुर
पार्टीले जसलाई निर्णय गर्छ त्यसलाई स्वीकार्नुपर्छ। उहाँले दुई पटक चाहिँ निर्वाचन क्षेत्रमा टिकट लिनुभयो, मैले सहजतापूर्वक उहाँलाई चाहिँ जिताएर सहयोग गरेर पठाएँ। तर तेस्रो पटक मलाई पार्टीले निर्णय टिकट दिँदा उहाँले के गर्नुभयो, असहयोग गर्नुभयो, जानु भएन, अनुपस्थित हुनुभयो, होइन, अरूलाई सहयोग गर्नुभयो।
हजुर,
त्यो त मैले भने आरोप लगाएको छैन, मैले लिखित प्रति चाहिँ काहीँ कम्प्लेन पनि गरिनँ त त्यहाँ कम्प्लेन हो।
उहाँको गुनासो के छ भने म ओझेलमा परेँ, मलाई भूमिका दिएन, मलाई भित्तामा पुर्यायो, मलाई छेउमा राखियो, पटक पटक यो टेबलमा उहाँले भन्नुभएको छ कि।
अहिले लामो अनि प्रमुख राजनीतिक
तर अहिले पाएको प्रमुख सल्लाहकारमा पनि उहाँले जुन जिम्मेवारी पाउनुभयो नि, खुलेर स्वतन्त्र भएर उहाँले त्यो भूमिकामा काम गर्न सक्नु पाउनु भएन।
हो, मन लाए गर्न पाइँदैन, मन लाए गर्न पाइन्छ र? अहिले तपाईँले पनि पाउनुहुन्न, मैले पनि पाउँदिनँ।
हजुर हजुर,
त्यसको आफ्नै कार्यविधि हुन्छ। प्रमुख राजनीतिक सल्लाहकारको भूमिका के हो, भूमिका सुनिश्चित भएको हुन्छ। त्यो भूमिका बमोजिमको तपाईँको के चाहियो, रोल प्ले चाहियो हो।
हजुर,
तपाईँले प्रमुख राजनीतिक सल्लाहकारले मै प्रधानमन्त्री हुँ भनेर त हुँदैन, म कुनै मन्त्री हुँ भनेर पनि हुँदैन, हुन्छ र? जुन भूमिकामा तपाईँ जानुभयो त्यही भूमिका निर्वाह गर्ने हो क्या, अर्काको भूमिकाको ईर्ष्या गर्ने होइन।
यो राजीनामाले के अर्थ राख्दैन, औचित्य छैन राजीनामाको?
होइन, त्यो राजीनामाको बारेमा छुट्टै बहसको विषय हुन्छ।
हजुर
पार्टीको केन्द्रीय समितिको पदाधिकारी बैठकमा छलफल गर्ने भनिएको छ, होइन, त्यो स्वीकृति अहिलेसम्म भइसकेको छैन।
हजुर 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 हजुर,
तर यति बेला होइन, लडाइँको मोर्चामा विरोधीहरूले घेरा कस्या छन्, फायर खोलेका छन्, बदनाम गराउने प्रयत्न गरेका छन्। अहिले भर्खरै तपाईँले भर्खरै जोड्नुभयो गङ्गा दाहाललाई कमजोर बनाउने प्रचण्डलाई मन हो।
हो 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 मनपरी गर्नुभयो उहाँले। म सोधिरहेको छु तपाईँलाई, तपाईँकै नेता हुनुहुन्छ, मनपरी गर्नुभयो गङ्गा दाहालले? छ्यापछ्याप्ती उहाँको यही समाचार आइरहेको छ। बिहान पत्रिका हेरौँ, टेलिभिजन हेरौँ, अखबारहरूमा गङ्गा दाहालको मनपरी चकचकी जथाभावी।
पछिल्लो समय गङ्गा दाहालमाथिको आक्रमण होइन यो सामान्य प्रधानमन्त्रीमाथिको आक्रमण। कम्युनिस्ट प्रचण्डलाई कसरी कमजोर बनाउन सकिन्छ?
हजुर,
कमजोर बनाउन त के गर्नु पर्यो? भ्रम पैदा गर्नु पर्यो, भ्रमहरू मार्फत चाहिँ भ्रम बेच्ने प्रयत्न गर्नु पर्यो, बदनाम गर्नु पर्यो, नेतृत्व क्षमतामाथि प्रश्न उठाउनु पर्यो, सरकार सञ्चालनमा प्रश्न उठाउनु पर्यो।
तपाईँ जस्तै सांसदले बोलाए त सुन्नुभयो होला नि त, होइन?
होइन, यहाँ त्यो नियोजित छ नि त।
ए
पछिल्लो समय मैले यहाँ जोड्नै खोजेँ, अहिले अन्तर्राष्ट्रिय नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध स्वतन्त्र परराष्ट्र सम्बन्धदेखि छिमेकी राष्ट्रहरू पनि चिडिएका छन्, यति बुझ्नुहोस्।
हजुर हजुर
छिमेकी राष्ट्रहरू के चाहन्थे, मैले नाम नलिउँ, उनीहरू के चाहन्थे भने आफ्नो देश हुँदै अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नुपर्छ नेपालले, होइन, ठुलो दादा बन्न चाहन्थे, नेपाल त सानो भाइ हो।
हजुर ए
र यो पटक कमल प्रचण्डले त सरकारमा आएपछि सहज ढङ्गले इटलीको महासभा, खाद्य सम्बन्धी महासभा होस्, संयुक्त राष्ट्रसङ्घको 78औं महासभा होस्, होइन, चीन भ्रमण हो, त्यसपछि दुबईको चाहिँ भर्खरैको संयुक्त राष्ट्रसङ्घको चाहिँ जलवायु परिवर्तन सम्बन्धी COP28 सम्मेलन होस्, सबै चाहिँ अब अन्तर्राष्ट्रिय फोरममा के हो, नेपालको बलियो उपस्थिति, स्वतन्त्र उपस्थिति, संयुक्त राष्ट्रसङ्घको महासचिवको चाहिँ यहाँ उपस्थिति, सगरमाथाको फेदीदेखि चाहिँ लुम्बिनीसम्म गएर संसारको एउटा चाहिँ शान्तिको केन्द्र बनाउने उहाँको उद्घोषदेखि यसले के देखियो भने अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र सम्बन्ध हामी थ्रु हुनुपर्ने, नेपाल डाइरेक्ट गयो होइन भन्ने विषयमा केही हाम्रा छिमेकीहरू अहिले चिडिएका छन्।
हजुर ए
त्यसमा चाहिँ कमरेड प्रचण्डको भूमि उपस्थिति मात्र भएन, नेतृत्व भयो, मुद्दासहितको नेतृत्व भयो, चाहे त्यो संयुक्त राष्ट्रको 78औं महासभामा होस्, अल्पविकसित मुलुकको अध्यक्षता गर्दै बोलेको सम्बोधन होस्, चाहे खाद्य सम्बन्धी होस्, चाहे अहिलेको चाहिँ COP28 जलवायु परिवर्तन सम्बन्धी मुद्दाहरूमा नेपालले लिएको मुद्दालाई सहमति जनाएर एउटा निर्णय प्रक्रिया पुगेपछि नेपालको स्वतन्त्र अस्तित्व, स्वतन्त्र परराष्ट्र सम्बन्धदेखि केही हाम्रा आफ्ना छिमेकी राष्ट्र चिडिया हो छिमेकीहरू चिडिएपछि के भयो, यी यिनीहरू बोलेका होइनन्, जो अहिले पात्रहरू बोलिरहेछन् नि, यी चाहिँ नेपाली अनुहारका त छन् होइन।
हजुर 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 भने षड्यन्त्र छ, यो आरोपमा षड्यन्त्र छ। प्रमाणसहितको बोल्छु भन्नुभएको छ त उहाँहरूले, त बोलिरहनु भएको छ, प्रमाण पनि देखाउँछु परेको खण्डमा भन्ने खालको सम्म कुरा छ।
त्यो 100% झुट हो। तपाईँले भर्खरै सुन्नु पनि एउटा सानो अडियो टेप, त्यो केन्द्रीय पदाधिकारी बैठकमा कमरेड प्रचण्डले कसैलाई बोलेको छोटो सुनाएर सुन्नुभयो भन्नुभएको, त्यस्तो फट्याङ गर्न पाइन्छ हो? अहिले त्यही पनि यो एआईको जमानामा, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ होइन, आवाजहरू अरू बनाउन सकिन्छ, तर तिनीहरूलाई त्यो पनि थाहा हुनु पर्यो कि हो
एनसेलमा त उहाँले पैसा उठाएको, गङ्गा दाहालले चाहिँ होइन व्यापारीसँग पैसा लिएको, त्यो असुलेको त्यो कुराहरू आए नि।
हो। यहाँ कुरा मैले जोड्न खोजेँ यही, जो अहिले विज्ञान विधि प्रयोगशालामा गइसकेपछि प्रश्न थाहा हुन्छ। यहाँभन्दा केही समय अगाडि पनि आरजु राणाको अडियो टेप बाहिर आएको थियो नि, तर विज्ञान विधि प्रयोगशालामा पुग्दाखेरि सन्देश शर्माको अडियो टेप रहेछ, आवाज ठ्याक्कै आरजु राणाको थियो।
हजुर,
हो, यसरी बदनाम गराउने, केही समय बदनाम पनि गरायो नि त आरजु राणा तानी, तर अहिले विज्ञान विधि प्रयोगशाला किन विज्ञानले प्रमाणित गर्छ। अहिले तपाईँले आरोप लाउन पाउनुहुन्न, आरोप लगाइसकेपछि के हुनुभयो, विज्ञानसम्म गएर त्यो अनुसन्धान हुन्छ।
तर आरजु राणाकै साउन्ड भने पुलिसले पनि प्रमाणित गर्यो नि त त्यो साउन्डलाई, त्यो भोइसलाई त।
हो त, विज्ञान विधि प्रयोगशालामा गएपछि कसको रहेछ त थाहा भयो नि, सन्देश शर्माको साउन्ड रहेछ नि त।
होइन, यो त राजनीति जता मोडे त्यतै मोड्या छ।
होइन, तपाईँले यहाँ विज्ञानलाई अस्वीकार गर्न सक्नुहुन्छ?
अब के भने ठुल्ठुला मान्छेहरू परेका छन्। अब त्यो मान्नु न।
विज्ञानलाई अस्वीकार गर्न पाउनुहुन्छ?
हजुर
विज्ञान विधि प्रयोगशालामा गइसकेपछि जे आउँछ त्यो स्वीकार्नु पर्यो नि। अहिले चाहिँ तपाईँले जो जोड्न खोज्नुभयो, गङ्गा दाहालको भूमिका के छ, कमल प्रचण्ड नेतृत्वलाई सहयोग गर्ने होइन, प्रधानमन्त्रीलाई सहयोग गर्ने, सहयोगी भूमिका उहाँको नेतृत्वदायी भूमिका होइन, केही पनि हुँदैन, केही पनि छैन,
हजुर होइन, गङ्गादाहालको मात्रै होइन भनिनँ मैले, माओवादीभित्र परिवारको हालीमुहाली, छोराछोरीको बिगबिगी चकचकी यतिसम्म भयो कि देशले पनि थेक्न नसक्ने चकचकी देखियो।
केही पनि छैन, त्यो सब गलत होइन।
कृष्ण महरादेखि लिएर अरू अरूका छोराछोरीले होइन बाउ नेतृत्वमा पुग्ने छोरा र छोरीको हेर्नुहोस् त
होइन, जसले कमजोरी गर्छ त्यो दण्डित हुन्छ। अरूलाई र गङ्गा दाहाल होइन, अरूलाई र गङ्गा दाहाललाई एक ठाउँमा नजोड्नुहोस् होइन।
कतिसम्म विकृति बिगबिगी जथाभावी मन लाग्दै गरेको त देखियो नि त होइन।
गङ्गा दाहाल छन् होइन, जसले कमजोरी गर्छ त्यो दण्डित हुन्छ।
योभन्दा अरू काण्ड अगाडि आयो नि, सुनकाण्डदेखि लिएर त्यो काण्डहरू पनि हेरौँ। हजुर
कानुन दायरामा पनि आएको छ नि, तपाईँले महराका छोरा भन्नुभयो, कानुन दायरा आएको छ नि, छै छैन, जेल अहिले चाहिँ जेलमै छन्।
हजुर हजुर
भनेपछि कमजोरी गर्नेहरू दण्डित हुन्छन्, विद्यमान ऐन कानुनको माताहतमा बसेर गतिविधि गर्नुपर्छ।
तर माओवादीभित्र त कस्तो खालको संस्कार रहेछ भन्ने कुरा त छर्लङ्ग भयो नि त।
हो, यो माओवादीभित्र नजोड्नुहोस् होइन, माओवादीभित्र यो कल्चर हो नभन्नु न होइन।
बाउ पदमा पुग्ने, छोराले चाहिँ त्यो पदलाई दुरुपयोग गर्ने, बजाएर खाने।
गल्ती गरेकाहरू त सजायमा चाहिँ को भागीदार हुन्छन् होइन।
हजुर,
यसलाई माओवादीसँग तपाईँले नजोड्नु।
अब एनसेलमा चाहिँ के भन्ने त त्यसो भए त तपाईँहरू होइन होइन भन्नुहुन्छ, समाचारहरू त्यही प्रकारका आइरहेका छन्, के हो सत्यता?
माओवादी त एनसेलसँग नेपाल सरकार लामो समयदेखि विवाद थियो। एनसेल आफै अन्तर्राष्ट्रिय अदालतसम्म पुगेको थियो, बक्यौता करहरू नतिरेर अन्तर्राष्ट्रिय अदालतमा पुगेर अन्तर्राष्ट्रिय अदालतले नेपालको पक्षमा फैसला गरिदियो। 57 अरब बक्यौता कर एनसेलले तिर्न बाँकी छ। त्यसै गरी नेपालका विभिन्न बैङ्कबाट 40 अरब ऋण उसले एनसेलले लिएको छ, 40 अरब। त्यसपछि पछिल्लो लाभांश कर झन्डै अरबौँको कर उसले तिरेको छैन।
वार्षिक 11 अरब मुनाफामा छ भनेर उसैको औपचारिक कागजपत्रले देखाउँछ, 11 अरब मुनाफामा छ। त्यसकारण एनसेलले कर छली मात्र गरेन, जस्तो एनसेलको स्वामित्व हस्तान्तरण 80% स्वामित्व हस्तान्तरण सम्बन्धी जो बाहिर विज्ञप्ति आएको छ त्यो पनि युकेमा बसेर नेपाल सरकारलाई जानकारी छैन, दूरसञ्चार प्राधिकरणलाई, कम्पनी रजिस्ट्रारलाई जानकारी छैन, आधिकारिक ढङ्गले नेपाल सरकारसँग ती कागजपत्र केही पनि आएको छैनन्।
हजुर
त्यसकारण बाहिर अप्रत्यक्ष उसले जसरी नेपालमा लगानी मैत्री वातावरण छैन भनेर एनसेलको खरिद बिक्री प्रकरणमा जो बाहिर बदनाम गर्ने, नेपाल सरकारले नै बदनाम गर्ने, नेपालको अर्थतन्त्रलाई टाट पल्टाउने बदनियतपूर्ण ढङ्गले एनसेल आएको हुनाले एनसेलको खरिद बिक्री प्रकरण रोक्ने।
हजुर।
किन रोक्ने भन्दा एनसेल खरिद बिक्री त गर्न पाउँछ, उसले आफ्नो स्वामित्व सेयरहरू खरिद बिक्री गर्न पाउँछ, तर त्योभन्दा अगाडि के गर्नु पर्यो? क्लिन चिट लिनु पर्यो। हो, जस्तो चाहिँ 57 अरब चाहिँ बक्यौता कर तिर्नु पर्यो, 40 अरब ब्याङ्कको ऋण तिर्नु पर्यो, पछिल्लो चाहिँ अरबौँ लाभांश कर बाँकी छ यही गएका केही वर्षमा, त्यसको पनि तिर्नु पर्यो। क्लिन चिट लिएपछि त बेच्न पाइयो आफ्नो माल।
हजुर हजुर।
तपाईँले कुनै आफ्नो जमिन बेच्न जानुभयो भने पनि राजस्व तिर्नुपर्छ नि त।
हो
राजस्व तिरेको भाउचर दिएपछि मात्रै के हुन्छ, जग्गा नामसारी अथवा पास हुन्छ। त्यसै गरी एनसेलले रित पुर्याएर आएपछि खरिद बिक्री गर्न पाउँछ, त्यसमा हाम्रो कुनै चाहिँ अब ऊ छैन।
हजुर।
तर उसले सबै चिजहरू के गरेछ हो, मैले है यी विषयमा ल भन्नु न, कहाँनिर सरकार संलग्नता छ भनिदिनु नि त।
तर सरकारदेखि सबैको संलग्नता छ एनसेलमा भन्ने त कुरा आयो नि त बाहिर, छ र प्रष्ट रूपमा। अब स्वर्गीय सुशील कोइरालादेखि लिएर प्रचण्डदेखि लिएर केपी शर्मा ओलीसम्मको कुराहरू त आए, त्यही त के हो खास हो?
ल ल ल भन्नुहोस् न त, तपाईँले यहीँ जोड्नुहोस् न त। आरोप लगाइदिएर हुन्छ? मैले अघि नै भनेँ नि त, एनसेल र नेपाल के हो त?
यो आरोप मात्रै हो त्यसो भए?
ल भन्नुहोस् न त,
यतिसम्मको बवन्डर अहिले मच्या छ नि यो काण्डहरूमा,
के हो त तपाईँले भन्नुहोस् न त, तपाईँले के भयो हो?
आरोप मात्रै सामान्य कुरा हो त्यसो भए?
हामीले यहीँ मैले अघि नै भनेँ नि त, एनसेल होइन, मैले बुझेँ, एनसेलले बदनियतपूर्ण ढङ्गले विद्यमान ऐन कानुनको मातहतभन्दा बाहिर गएर जस्तो 5% भन्दा सेयर खरिद बिक्री गर्दा दूरसञ्चार प्राधिकरणको के गर्नुपर्छ, स्वीकृति लिनुपर्छ होइन?
होइन, म त बुझ्ने र के हो सत्य तथ्य होइन।
त्यो उसले स्वीकृति ल्याएको छैन। दूरसञ्चार प्राधिकरणमा उसले चाहिँ मैले खरिद बिक्री गरेँ, स्वामित्व हस्तान्तरण गरेँ भनेर जानकारी दिएको छैन, कम्पनी रजिस्ट्रारमा आएको छैन। बाहिर बाहिरै उसले जो गरेको छ भनेर बाहिर आएको छ, उसैले विज्ञप्ति जारी गरेपछि हामीले थाहा पायो। त्यो के भएको हो भनेर नेपाल सरकारको तर्फबाट लिखित चाहिँ प्रतिवेदन माग पनि गरेको छ एनसेलसँग। त्यसपछि सामान्य प्रधानमन्त्री आफ्नै पहलमा होइन उच्चस्तरीय छानबिन समिति बनाइएको छ। त्यो छानबिन समितिले जे ल्याउँछ प्रतिवेदन त्यही आधिकारिक हुन्छ। हो, समस्या कहाँ हो त? अब एनसेलसँग कसको कसको संलग्नता छ, कसको कसको मिलोमतो छ, हो जसको मिलोमतो छ त्यो दण्डित हुन्छन्। किनकि एनसेल त अहिले पछिल्लो समय नेपाल राष्ट्रलाई डुबाउन लाग्यो, लगानी मैत्री वातावरण छैन भन्न खोजेको के हो त? हामी नेपाल सरकारको तर्फबाट सामान्य प्रधानमन्त्री आफैले चाहे त्यो भारत, इटली चाहिँ अब अमेरिका, चाइना हुँदै दुबईसम्म पुग्दा सबै लगानीकर्तालाई बोलाएर आउनुहोस्, हामी लगानी मैत्री वातावरण बनाउँछौँ, उद्योग मैत्री कानुन बनाउँछौँ, लगानीको सुरक्षा दिन्छौँ, मुनाफाको पनि ग्यारेन्टी गरिदिन्छौँ भनेर एउटा अन्तर्राष्ट्रिय जगतमै लगानी मैत्री वातावरण बनाउन प्रचण्ड लागिराख्नु भएको छ, हो बनाइराख्नु भएको छ।
तर राम्रो सन्देश त गएन नि त एनसेल छोड्दै गर्दाखेरि।
तर एनसेलले के भन्छ? लगानी मैत्री वातावरण छैन। लगानी मैत्री वातावरण छैन भन्न एनसेल घाटामा गएको संस्था हो त?
उसले त त्यही भनिरहेको छ नि त।
कसरी? वार्षिक 11 अरब मुनाफा त छ भनेर उसैले भनेको छ। देखाउने मुनाफा अरब फेरि खरबौँ लुटेर ल्याएको छ। मुनाफा भनेको त के हुन्छ? विद्यमान चाहिँ ऐन कानुन मातहतमा बसेर कर तिरेर कमाउने चाहिँ मुनाफा हुन्छ। कर नतिरी लगाएर त लुटेको छ एनसेलले। कति लुट्या छ? खरबौँ लुट्या छ।
त्यो त राज्यको कमजोरी हो नि त, राज्यले त्यसलाई एउटा कानुनको कटकेरमा ल्याउन सक्नु पर्थ्यो।
हो, कानुनको कठारमा ल्याइएको छ। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्यो नि त उसले। अन्तर्राष्ट्रिय अदालतको मुद्दा भर्खर फैसलाको प्रक्रियामा छ। त्यसपछि उसले अब यहाँ यो बक्यौता कर 57 अरब तिर्नुपर्छ भनेर विभिन्न नाटक उसले गरेको छ।
हजुर,
विगतमा सरकारको कहीँ न कहीँ सरकारलाई दबाब र प्रभावमा राखेको देखिन्छ होइन, अख्तियार प्राप्त अधिकारीलाई प्रभावमा पारेर एनसेल उम्किया देखिन्छ।
हो हो।
यो पटक प्रचण्ड नेतृत्व सरकारले जो अब चाहिँ उच्चस्तरीय छानबिन समिति बनाएको छ, त्यो समितिको निष्कर्ष बमोजिम एनसेललाई के गरिन्छ, कानुनको दायरामा ल्याइन्छ र एनसेलको खरिद बिक्री प्रकरण
तर तपाईँहरू बचाउमा किन लाग्नुहुन्छ? यस्ता काण्डहरू आइरहँदाखेरि सत्य तथ्य छानबिन गर्न किन दिनुहुन्न, किन बचाउमा लागिरहनु? तपाईँका माओवादीका नेता कार्यकर्ताहरू, भातृ सङ्गठनहरू हेर्नुहोस् त, यो काण्ड बाहिर आइरहँदाखेरि सकारात्मक रूपले ल छानबिन गर्नुहोस्, हामी तयार छौँ, हाम्रो नेतालाई हामी पठाउँछौँ भनिरहँदाखेरि भन्नुपर्ने बेलामा उहाँहरू उल्टै आक्रोश पोख्नु भएको छ, रिसाइरहनु भएको छ।
कहिले त्यस्तो हुन्छ? होइन होइन होइन, आक्रोश पोखिया छैन। जसरी व्यक्त भयो नि असाध्यै असन्तुलित ढङ्गले होइन, मानसिक सन्तुलन गुमेको चाहिँ तरिकाबाट अशिष्ट, असभ्य, अश्लील ढङ्गले कसैको चरित्र हत्या गर्न पाइँदैन। तपाईँले मुद्दा हाल्न पाउनुहुन्छ, प्रमाण छ भनौँ न, प्रमाण भयो अदालतमा पेस गर्नुहोस्, हो बाहिर ल्याउनुहोस्, सार्वजनिकरण गरिदिनुहोस्। गल्ती गरेपछि दण्डित हुनुपर्छ, त्यो जो पनि हुन्छन्, त्यो कोही ठुलो सानो भन्ने हुन्छ र कानुनमा हुँदैन नि त, सबै समान हुन्छन्।
हजुर।
अपराध गरेपछि दण्डित हुन्छ, अपराधको प्रकृतिको आधारमा दण्डित हुन्छ। त्यस कारणले गर्दाखेरि अनावश्यक लान्छना लाउने कुरा होइन, असाध्यै अशोभनीय ढङ्गले, अश्लील ढङ्गले बदनाम गर्न, चरित्र हत्या गर्न त कसैको पाइँदैन। फेरि सबैको इज्जत छ, सबैको सम्मान छ। कमजोरी गरेपछि के गर्नु, जेल जानु पर्यो, कमजोरी गरेपछि दण्डित हुनुपर्छ। तर कमजोरी
एउटा सांसदले बोलेको कुरामा त्यसो भए सत्यता छैन, प्रमाण छैन त्यसमा।
होइन, कसको कुरा गर्नुभयो तपाईँले? कुन सांसदले बोलेको कुरा गर्नुभयो? मैले त सुनेको छैन।
अमरेश कुमार सिंह स्वतन्त्र सांसद, उहाँले त प्रमाण बोकेर हिँडेको छु भन्नुहुन्छ।
हो, अनि अमरेश कुमार सिंह, अझै पनि अमरेश कुमार सिंहको चर्चा चल्छ, म अचम्म लाग्छ। म संसदमा सँगै थिएँ, यसै गरी
चर्चा होइन, उहाँले जसरी यो विषय एनसेल काण्ड आइसकेपछि यो विषयमा यो व्यक्तिको संलग्नता छ है, पैसा यो व्यक्तिले खाएको छ, मसँग प्रमाण छ भनेर उहाँले खुलेआम बोलेर हिँड्नु भएको छ।
ए त उहाँले चाहिँ भ्रम, उहाँको जुन जुन मान्छेसँग रिस उठेको छ त्यही मान्छे नामले चाहिँ पत्याइदिइहाल्नुहुन्छ तपाईँ।
उहाँको अभिव्यक्तिलाई कुन रूपमा लिने त्यसो भए? हामीले पत्याएका छौँ, सत्य तथ्य के हो?
जिम्मेवारपूर्ण ढङ्गले बोल्नु पर्दैन। सत्य तथा त यही हो, संसदमा बोल्न पाइने भनेर लुगा खोल्या देख्नु भएन, बाहिर माथि खोल्दा तलतिर खोल्ने बेला सामान्य स्वभावले तपाईँलाई बाहिर निकालिन्छ भने चाहिँ अनि बाहिर निकालिया हो, न त तलतिर पनि नाङ्गै खोल्नुहुन्थ्यो।
हजुर, अह
तपाईँ नैतिक मूल्य मान्यता हुँदैन, मर्यादा हुँदैन।
अह
सदनभित्र नाङ्गै हुने सांसद होइन, जस किन नाङ्गै भएको भन्दा बोल्न पाइने भनेर। स्वतन्त्र सांसदलाई दिने 3 मिनट हुन्थ्यो होइन, उहाँलाई चाहिने 10 मिनट, त्यो त सम्भव छैन है।
हजुर।
3 मिनट दिने भन्दा उहाँ 3 मिनटमा बोल्दिने भने चाहिँ नाङ्गै हुनुभयो। भनेपछि नाङ्गै हुने यति धेरै चाहिँ मानसिक सन्तुलन गुमाएको पात्र मात्र नाङ्गै हुन्छ संसदमा हो। नैतिक मूल्य मान्यता र मर्यादाभन्दा बाहिरको कुरा तीबाट देखिया छ। त्यसो भए नाङ्गै भएका पात्रले के बोले भन्ने होइन क्या हो। सत्य के हो भन्नु पर्यो। सत्य चाहिँ के हो? सरकारका आधिकारिक निकायहरू, अख्तियार प्राप्त संस्थाहरू छन् होइन, अख्तियार प्राप्त संस्थाहरूले अनुसन्धान गर्छन्। अनुसन्धानको प्रक्रियामा जसको संलग्नता देखिन्छ, जसको कमजोरी देखिन्छ, त्यो दण्डित हुन्छ।
भनेपछि पार्टीदेखि सरकारसम्म गङ्गा दाहालको कुनै पनि छत्र छाया छैन, उहाँको दबाब प्रभाव हस्तक्षेप छैन, सबैले आफ्नो मनले काम गर्न पाएका छन्। त्यसो भए
उहाँको त्यस्तो होइन होइन तपाईँले गुना होइन हरिबोलजी
धेरैले गुनासो गर्नु भएको छ क्या, मैले हरिबोल गर्दै मात्रै नाम लिएँ होइन, पार्टीदेखि लिएर धेरै नेताहरू नेतृत्व पक्षबाट यो कुरा आएको छ क्या, उहाँको चकचके बिगबिगी छ हामीमाथि भन्ने कुरा छ।
होइन। अब गङ्गाजीको स्वभाव त्यस्तो देखिँदैन। म पनि धेरै वर्षदेखि सँगै छु होइन, धेरै वर्ष क्या, होइन होइन म माथि होइन, मैले त हेर्ने अब्जर्भेसन।
हजुर, अह तपाईँमाथि नहोला, तर अरूले त बेहोरेका छन् नि उहाँको।
उहाँको स्वभाव चाहिँ के छ, सहयोगी स्वभाव हो, नेतृत्वदायी स्वभाव होइन।
ए,
तपाईँले भन्नुहोस् त नेतृत्व गर्ने हो त्यो होइन, यस्तो कसरी कमजोर बनाउने होइन, उहाँको पार्टी होइन, कमजोर बनाउनको निम्ति के गर्नु पर्यो?
तर उहाँकै कारण अहिले बदनामको कुराहरू आइरहेको छ नि त। हेर्नु त, भट्टाभट सरकारदेखि लिएर उहाँको पार्टी,
कमल प्रचण्डलाई कमजोर बनाउनु त कमल प्रचण्डका वरिपरि कमजोर परिवारमाथि आक्रमण गरे हो नि त। त्यो गङ्गादालमाथिको आक्रमण होइन नि, त्यो त सम्भव त कल्पना नै गर्न सकिँदैन।
ए यो आक्रमण हो, उहाँले बदनाम गराउनु आचरण गर्नु भएको छैन, व्यवहार गर्नु भएको छैन त्यसो भए।
अहिले जसरी भन्नुभयो नि तपाईँले, मैले त त्यो उनले लगाएका सबै आरोपहरू म खारेज गरिदिन्छु, अस्वीकार गरिदिन्छु, तर छानबिन समिति बनिएको छ, त्यो छानबिन समितिले स्वतन्त्र निष्पक्ष ढङ्गले छानबिन गर्छ।
अह हजुर।
छानबिन प्रक्रियामा कहीँ न कहीँ संलग्नता देखियो भने त के हुन्छ, त्यो त दण्डित हुनैपर्छ।
अनि सुन त भट्टाभट नेपाल भित्र छन् होइन, सेटिङ बिना सुन आउन सक्छ यति धेरै सुन?
सुन वर्षौँदेखि भित्रिन्थ्यो, सेटिङमा सरकारका अख्तियार प्राप्त संस्थाहरूको संलग्नतामा बाहिर जान्थ्यो।
हजुर
यो पटक कमल प्रचण्ड सरकार बनिसकेपछि के गर्यो, सुन आएका सुनहरू हामीले गिरफ्तार गऱ्यौँ। गिरफ्तार गर्नु नै कमजोरी हो भने त अब ठिकै छ, होइन भनेदेखि चाहिँ अहिले के गरेको छ भनेदेखि अहिले सरकारको यो पाला सेटिङ होइन, यो पाला फोहोर गरे होइन, पहिले गरेका फोहोरहरू सफा गर्ने क्रममा देखिएको हो यो होइन।
हजुर हजुर
अहिले पनि यदा कदा चाहे त्यो जिरीबाट आओस्, थल मार्गबाट आओस्, चाहे चाहिँ माथि हवाई मार्गबाट आओस्, सबै मार्गबाट आएका सुन त चाहिँ सरकार माताको संरचनाले गिरफ्तार गरेकै छन्, अनुसन्धानमा ल्याएकै छन्।
अह
सुन तस्करी अब चाहिँ फेरि नहोस् भनेर हामीले चाहिँ अब एउटा छानबिन आयोग समिति बनाएकै छ होइन, त्यो प्रक्रियामा लागिरहेका छन्। तर के भने अहिले भएको होइन, फेरि अहिले नयाँ होइन, यो काण्ड सुन काण्ड नयाँ हो र हिजो हो होइन, यहाँ हुँदै बाहिर जाने होइन, सुन तस्करी चाहिँ हुँदो रहेछ भन्ने कुरो देखिन्छ।
अह किलोका किलो सुन भित्रिएका, यो सुन चाहिँ कहाँ जान्छ? सुन कहाँ जान्छ?
विगतका 33 किलो सुन प्रकरणहरू, 9 किलो सुन प्रकरणहरू धेरै थिए। विगतका सुनहरू के भन्छ हराए, यो पटक सुन भेटाइयो
नेपालको अन्तर्राष्ट्रिय विमानस्थल कतिसम्मको कमजोर रहेछ होइन, त्यहाँ त भट्टाभट सुनहरू भित्रिने भयो।
होइन, भित्रिए तर बाहिरिया छैनन् नि, गिरफ्तार परेका छन् नि। हिजो भित्रिएर बाहिर जान्थे, तर यो पटक के हुन्छ भने सरकारले के गर्छ भने कमसेकम नियन्त्रणमा त ल्याएको छ नि त।
हजुर, तपाईँले राम्रो कुरा गर्नुभयो तर नराम्रो कुरा सुन्ने छ क्या सुनको विषयमा पनि जनताबाटै यो कुरा आएको छ, यो सरकारकै सेटीमा सुन आएको हो भन्छन् कि, यसरी बुझेका छन् कि आम नागरिकले के।
सरकार होइन, आम नागरिकले बुझेका छैनन्, केहीले बुझाउने प्रयत्न गरेका छन्, भ्रम पार्ने प्रयत्न गरेका छन्। यो भ्रष्टाचार त्यही सुन तस्करहरूले प्रयत्न गरेका छन्, किनभने सुन तस्करहरूले त नियमित सुन तस्करी गरिरहेका थिए सेटिङमा।
ए हजुर
अहिले सेटिङ भत्क्यो, सरकारले नियन्त्रण गर्ने भयो, गिरफ्तार गर्ने भयो। त्यस कारणले गर्दा सरकारको नि संलग्नता छ, बदनाम गराउनु पर्यो नि। अघि नै भन्नुभयो नि एनसेल प्रकरणमा यति धेरै सरकारले चाहिँ उच्चस्तरीय छानबिन समिति कमल प्रचण्डकै पहलमा भएको छ होइन, के हो भनेर चाहिँ एउटा प्रक्रिया काम पनि सुरु गरिसकेको छ, अनुसन्धान प्रक्रिया सुरु भएको छ।
हजुर
तर एनसेल प्रकरणमा चाहिँ भ्रष्टाचार भयो भनिदिने हो। नेपाल सरकारसँग लामो समयदेखि विवाद पनि छ एनसेलको, त्यसको निरूपण भएको छैन।
हजुर
एनसेललाई कानुनको दायरामा ल्याउनु पर्यो, खरिद बिक्री प्रकरण रोकिदिनु पर्यो, कमसेकम क्लिन चिट नदिउन्जेल, सफाइ नपाउन्जेल खरिद बिक्री प्रकरण रोक्नु पर्यो भने त कमल प्रचण्डले भनिराख्नु भएको छ, त्यसैलाई नै बदनाम गर्न खोजिएको छ।
हजुर हजुर
भनेपछि जसले राम्रो काम गर्छ जसले राम्रो काम गर्ने सुशासन सम्बन्धी सामाजिक न्यायको नेतृत्व कमल प्रचण्डले गर्नुभएको छ। बालवाला सचिवहरू जेल छन्, पूर्व मन्त्रीहरू जेल छन्, अब बालवाला अरू मन्त्रीहरू जेल जाने स्थिति छ, फाइल त बन्दैछ नि त, अनुसन्धान प्रक्रिया अगाडि छ भनेपछि अब सिङ्गो भ्रष्ट र भ्रष्टका मतियाहरू सबै अनुसन्धान दायरा कानुनको दायरा आएपछि त्यो लपेटिदिउँ
हजुर हजुर। त सरकार बदनाम हुँदैछ नि त दिन प्रतिदिन, सरकारमा बसेका मानिसहरू बदनाम कमाउँदैछन्।
होइन, बदनाम गराउने प्रयत्न, बदमासहरूले बदनाम गराउने प्रयत्न गर्ने के ठुलो कुरो भयो?
ए
बदमासहरूले, भ्रष्टहरूले, भ्रष्टका मतियाहरूले यो सरकारले पनि म जस्तै हो, आफू जस्तै बनाउन पाइयो भने यसको मिसन असफल हुन्थ्यो, जनतामा भ्रम पर्छ होइन।
भने सरकार बदमासी छैन, सरकारमा गएका मानिसहरू बदमासी गरेका छैनन्।
सरकार अहिले कमल प्रचण्ड नेतृत्व सरकारले गएका एक वर्षमा फोहोर गरेका छैन, फोहोरको सफा मात्र गरिरहेछ हो।
त्यसो भए
सुशासन समिति र सामाजिक न्यायको अभियानमा सरकार प्रतिबद्ध छ। जतिसुकै धाराहात लाए नि, जतिसुकै सरापे पनि हो,
सर्भिस डेलिभरी दिन सकेन भन्ने गुनासो अझ पनि छ। हेर्नुहोस् त, दिन सकेका छ यो सरकारले?
होइन, सेवा प्रवाहमा सरकारको तर्फबाट गर्नुपर्ने भूमिका चाहिँ पुरा गरेको छ। कहाँनिर गरेको छैन त? तपाईँले भन्नुभयो महँगी हामीसँग के छ, आयातमा आधारित अर्थतन्त्र छ, उत्पादन कम हुन्छ, हामीले आयात गर्छौँ, अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि स्वतः हाम्रो नेपालमा पनि मूल्य बढ्ने भयो।
हजुर हजुर हजुर
तर सकेसम्म मूल्य नियन्त्रण गर्ने कुरामा सरकार प्रतिबद्ध छ। अहिले आयल निगम चाहिँ नाफामा पहिलोपटक 50 वर्षमा आयल निगममा नाफामा गएको छ, यो त देख्नु न तपाईँले, विद्युत प्राधिकरण नाफामा गएको छ, यहीँ वायु सेवा निगम बिस्तारै चाहिँ अब नाफा चाहिँ ऋण तिर्दै चाहिँ करिब करिब अब आफ्ना एरोप्लेनहरू किन्ने स्तरमा पुगेको छ।
हजुर हजुर।
अब कमसेकम सुशासन भन्ने बित्तिकै भ्रष्टहरू जेलमा छन्, भ्रष्टाचार विरोधी अभियान यति ठुलो कहिले भएको थिएन, इतिहासमै भएको थिएन, यति धेरै मान्छेहरू जेल एकैपल्ट परेको थिएन, यति धेरै मुद्दा एकैपल्ट कहीँ पनि लागेको थिएन।
ए त्यही तपाईँ प्रधानमन्त्रीज्यूले यो अनुभव अनुभूति गर्नुभयो त जनताले किन गर्न सकेनन् त?
अनि भनेपछि
मैले जनताको प्रश्न गरेँ त जनता त जनताको मुहारमा खुसी छैन, उमङ्ग छैन, उत्साह छैन, अहिले पनि दुःखी छन् जनता त। फेरि
मलाई त लाग्दैन, म नियमित जनताकै बिचमा हुन्छु, म हिजो मात्र आएको निर्वाचन क्षेत्रबाट जनतामा हो हो
बेरोजगारी छन् जनता, गरिबीको चपेटामा छन्। अहिले पनि हेर्नुहोस् त खाली हात बस्नु परेको छ, व्यापार व्यवसाय ठप्प भयो, काठमाडौँका सटरहरू बन्द छन्। अनि यसलाई चाहिँ उपलब्धि मान्ने, सरकारको एक वर्षको प्रगति गर्यो भन्ने?
होइन, यहाँ होइन, यहाँले एक के बुझ्नु पऱ्यो भने अन्तर्राष्ट्रिय चाहिँ अब आर्थिक मन्दीको प्रभाव नेपालमा पनि परे नै भयो, किनकि हामी चाहिँ हाम्रो अर्थतन्त्र भनेर आयातमा आधारित अर्थतन्त्र छ, रेमिटेन्समा आधारित अर्थतन्त्र छ, अथवा अनुदानमा आधारित, ऋणमा आधारित चारवटा चाहिँ हाम्रा अर्थतन्त्र जगहरू छन्।
हजुर हजुर
भनेपछि ती सबै के छ, जुन देशले हामीलाई अनुदान दिन्थे ती देश आफै अहिले चाहिँ अब आर्थिक मन्दीको चपेटामा छन्, अनुदान कम आउने भयो।
हजुर
होइन, आयातमा आधारित अर्थतन्त्र भन्ने बित्तिकै आयात कम भएपछि राजस्व कम उठिहाल्छ, किन भन्सारबाट चाहिँ जब माल आएन हाम्रो राजस्व बढ्ने हो, माल अहिले आउन छोड्ने हो, किन किन्ने हामीसँग क्रय शक्ति नभएपछि माल नआउने हो। भनेपछि अर्थतन्त्रको जुन चपेटामा जतिखेर कमल प्रचण्ड नेतृत्व सरकारमा जानुभएको थियो त्यति बेला के थियो, सेना पुलिस कर्मचारी शिक्षकहरूले तलब खाएको थिएनन्, तलब खुवाउने स्थिति थिएन।
हजुर।
त्यसपछि 2 खरब 72 अर्ब चाहिँ अन्तर्राष्ट्रिय स्तरमा ऋणको ब्याज नतिर नेपाल ब्ल्याकलिस्टमा जाँदै थियो हो, अरबौँ 36-37 अरब चाहिँ ठेकदारहरूले काम गरेको भुक्तानी पाएको थिएनन्। कुन बेला हामी पुगेका थियौँ सरकारमा? बिस्तारै के गरियो, हामीले सेना पुलिस कर्मचारीको तलब खुवाइयो, अन्तर्राष्ट्रिय स्तरमा ब्ल्याकलिस्टमा पर्थ्यो नेपाल। असारको 29 गते 2 खरब 72 अरब रिलिज गरेर ब्ल्याकलिस्टबाट बचाइएको छ। यो काम नभए होइन नि त। हिजो गरेका फोहोरहरू सफा गर्दै जाने क्रममा केही समय लाग्यो। हामीले भर्खरै बजेट निर्माण गरेका छौँ, बजेट कार्यान्वयन गर्ने प्रक्रियामा पुगेको छ, कार्यान्वयन गर्न सकिएको छैन। त्यसैले तपाईँले भने जस्तै हो फोहोर सफा
अब तपाईँ भन्नुहुन्छ सरकारको त्यो फोहोरलाई सफा गर्ने अभियानमा लाग्यो भन्नुभयो, तर एकपछि अर्को गरेर लान्छना आरोप दागहरू पनि त बोक्दै गयो नि त सरकारले।
त होइन, फोहोर सफा गर्दा फोहोर देखियो क्या।
ए
तपाईँले फोहोर लुकाइराखेको थिए, कम्बलले छोपेर घिउ खान्थे, कम्बल निकालिदिने बित्तिकै ए घिउ खाँदा रहेछ भने थाहा पाइयो, थाहा पाए जनताले, थाहा पाएपछि हामीले खायो र अरूले खाएको देखायो, फोहोर हामीले गरे हो र अरूले फोहोर छोपेको थियो त्यसलाई निकालेर हामी फोहोर चाहिँ डम्पिङ साइडमा लाँदैछौँ। फोहोर डम्पिङ साइड कोही जेलमा जाँदैछन् होइन, कोही चाहिँ अब चाहिँ बाहिर बस्दैछन्। यो चाहिँ के हो भने अहिले सरकारले जे मिसनमा हो त्यो सरकार प्रतिबद्ध छ र त्यही कारणले होइन मिसन एकदम हो
मिसन पुरा गर्न सक्छ? बटम लाइन जुन बनाएको छ नि यो सरकारले, हामी भ्रष्टाचारलाई चाहिँ कानुन कटघरामा पुर्याउँछौँ भनेर त्यो गर्न सक्छ?
हो
फाइल त खुले त सत्य तथ्य निष्पक्ष छानबिन हुन्छ कि हुँदैन भन्ने कुरा हो क्या।
यस्तो हुन्छ। फाइल खोल्ने बित्तिकै अनुसन्धान प्रक्रिया अलि लामो हुन्छ, किन प्रमाण जुटाउनु पर्ने हुन्छ, मुखले बोले जस्तो हुँदैन।
हजुर
अहिले यहाँले मैले बोले जस्तो हुन्छ र त्यो कानुनको विद्यमान कानुनको मातहतमा बसेर हामीले अनुसन्धान गर्नु पऱ्यो, प्रक्रिया पुर्याउनु पऱ्यो, प्रमाण पुर्याउनु पऱ्यो, अदालतमा आएर दण्डित गर्नु पऱ्यो, त्यसको कानुनको धारा उपधारासँग सम्बन्धित हुनु पऱ्यो।
हो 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 हजुर हजुर। तर त्यसो भनिरहँदा सामान्य नागरिक यस्ता काण्डमा परेका भएदेखि त्यो हुन्थ्यो होला छानबिन।
त्यो त समय त लिन्छ, हुँदैन।
त यहाँ ठुलै मान्छे ठुलै माछा परेको छ नि त, हेर्नुहोस् त, सबै दलका परेका छन्, कोही अछुतो पनि देखिया छैन।
होइन ठुलैको नि भएको छ नि त, निस्किन सकेका छन्, निस्किन सकेका छन् त होइन, निस्किन सकेका छन् त। बालकृष्ण खाँडजीहरू, रायमाझीहरू निस्किन त सकेका छैनन् नि, प्रयत्न गरे होलान्।
हजुर
तर के हो भने अनुसन्धान प्रक्रिया जारी छ।
यस्तो प्रभावमा पर्छ कि पर्दैन सरकार?
पर्या होइन, पर्या भए त निस्किहाल्थ्यो नि सरकार।
यस्तो लोभ लालचमा पर्दैन त्यसो भए सरकार?
होइन, त्यो सरकार प्रभावमा पर्थ्यो भने एनसेलको यत्रो विवाद पनि आउँदैन थियो, छानबिन समिति बनाउनु पर्दैन थियो। यदि विगतका सरकार जस्तै यो सरकार पनि प्रभावमा पर्या भए कोही जेलमा आउँदैन थियो क्या अहिले। कुनै सुन 1 किलो सुन होइन, 1 ग्राम सुन पनि गिरफ्तारभित्र पक्राउँदैन थियो हो।
यदि सरकार दबाब र प्रभावमा कमिसनमै चल्थ्यो भने आयल निगम नाफामा जाँदैन थियो। हो, सरकार चाहिँ यदि चाहिँ कमिसनमा जोडिन्थ्यो भने वायु सेवा निगम नाफामा जाने स्थिति बन्दैन थियो भन्थ्यो।
हजुर।
विद्युत प्राधिकरण भर्खरै अहिले कमल प्रचण्ड नेतृत्वको सरकार, मैले यहीँ जोडेँ, भर्खरै हाम्रो मन्त्री परिषदले चाहिँ निर्णय भर्खरै एक हप्ता अगाडिको निर्णय गरेको छ, कर्णाली चिसापानी 10,800 मेगावाट विद्युत उत्पादन गर्ने निर्णय गरेको छ, एडिबीले सहयोग गर्ने भनेको छ 10,800।
छ छ। ओ। हजुर।
1200 मेगावाट चाहिँ बुढी गण्डकी नेपाल सरकार आफैले निर्माण गर्ने भनेर निर्णय गरेको छ। अब केही दिनपछि सामान्य प्रधानमन्त्रीले शिलान्यास गर्नुहुन्छ।
हजुर।
ठुल्ठुला परियोजना पनि यो सरकारले सुरु गरेको छ। हो, विद्युत बेचेर गएका 4 महिना होइन
तपाईँहरूसँगै सहयात्रा गरेका नेपाली काङ्ग्रेस भन्नु होइन, नेकपा एकीकृत समाजवादी भन्नु भट्टाभट बोल्न थालेका छन्। यो सरकारले कामै गर्न सकेन, निकम्मा सरकार भयो, गठबन्धन सरकार किन चाहियो, औचित्यमाथि प्रश्न उठाइरहेका छन् त, अस्तित्वमाथि प्रश्न उठ्यो नि त।
होइन, मैले यहाँ जोड्दै थिएँ, संस्थागत हिसाबले गठबन्धन दलभित्र कसैले पनि यो सरकार विरोध गरेका छैनन्।
हजुर।
कोही पात्रहरू होइन, सुन्नु है, मैले सुनेको छैन।
काङ्ग्रेसका महामन्त्रीज्यूले विरोध गर्नु भएको छ, उहाँले हिजो आज पनि विरोध गर्नु भएको छ।
आन्तरिक सुन्नु होला, आन्तरिक अन्तर्विरोध उहाँहरूका सम्बन्धित पार्टीभित्रका अन्तर्विरोधहरू के छन् हामी जान्दैनौँ र सम्बन्धित पार्टीभित्रका आन्तरिक अन्तर्विरोधका कारणले सरकार विरोधका पात्रहरू पनि छन्, त्यसले आकार ग्रहण गरेका छैन।
समाचार बज्या छ।
संस्थागत हिसाबले गठबन्धन दल एकताबद्ध छ, यही गठबन्धन दलकै नेतृत्वमा सरकार 5 वर्षसम्म चल्छ। सुशासन सम्बन्धी र सामाजिक न्यायको केन्द्रीय कारोबार यही सरकारले पुरा गर्छ, यही सरकारले पुरा गर्छ। त्यस कारणले गर्दा अहिले गएका यही 4 महिनामा हेरौँ न, हामीले अर्थतन्त्रमा सुधार आएको छ। हामीले विद्युत अहिलेसम्म सबभन्दा बढी विद्युत निर्यात 4 महिनामा झन्डै 14 अरब जति विद्युत निर्यात गरिरहेको छ, भारतले बेच्न सफल भइरहेको छ। सिमेन्ट रडहरू झन्डै चाहिँ 2 अरब के अरे चाहिँ सिमेन्ट रडहरू हामीले बेच्न सफल भएको छौँ। हिजो आयात मात्र हुन्थ्यो, अहिले निर्यात प्रक्रिया पनि सुरु गरिरहेको छ होइन। ऊर्जामा लगानी केन्द्रित गर्ने प्रयत्न गरिरहेको छ। ऊर्जा मार्फत नै हाम्रो यो मुलुकलाई विकास नेतृत्व गर्न सकिन्छ, ऊर्जा, पर्यटन र कृषि मार्फत भनेर त्यहाँ बजेट केन्द्रित गर्न खोजिएको छ होइन। अन्तर्राष्ट्रिय स्तरमा विद्युत व्यापार सम्झौता चाहे भारतसँग होस्, चाहे चाइनासँग होस्, चाहे बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता पनि लमटम भएको छ। 10 वर्षमा 10,000 मेगावाट किन्ने लिखित सम्झौतै गरेको छ, त्यही अनुसार किनी पनि सकेको छ।
कागजमा मात्रै कार्यान्वयन पनि भएको छ त्यसो भए।
अब कार्यान्वयन प्रक्रिया सुरु भयो नि त। हामीले भन्यौँ 4 महिना हामीले चाहिँ 13-14 अरबको त विद्युतै बेचिसकियो।
हजुर।
पञ्चेश्वर परियोजनाको लिखित चाहिँ प्रतिवेदन अब डिपिआर अब बुझाएर काम गर्ने सुरु भइसकेको छ। यो पटक गणप्रतिनिधित्व सरकारले होइन, यो पटक गणप्रतिनिधित्वको सरकारले जे सहमति गर्यो भारतसँग, चिनसँग, त्यो कार्यान्वयन प्रक्रिया सुरु भयो।
सिग्नल राम्रो देखिया छ यो सरकारको, त्यसो भए परिणाममुखी हुने। हजुर
विगतमा सहमति हुन्थ्यो, कारण हुँदैन थियो। हो, अन्तर्राष्ट्रिय हाम्रो परराष्ट्र सम्बन्ध बलियो छ, सबल छ, शक्तिशाली छ, नेतृत्वदायी छ।
हजुर हजुर हजुर।
अहिले ग्लोबल लिडरसिपको स्तरमा कर्ण प्रचण्डको व्यक्तित्व निर्माण भएको छ पछिल्ला मुद्दा मार्फत। त्यस कारणले यो पटक मैले चाहिँ अँध्यारो देखाएको छैन, अँध्यारो देखाउने प्रयत्न गरिरहेको छ। सधैँ अँध्यारो देखाउने, उज्यालो नदेखाउने, सधैँ निराशा बाँड्ने
तर प्रचण्डको सरकारले त जनताको भविष्य नै अँध्यारोतिर लग्यो, डामाडोल खाल्टामा पुर्यो भन्ने छन्, हेर्नुहोस् त।
हो हो। भ्रष्टहरूको भविष्य चाहिँ अँध्यारै भयो, डमाडोलै भयो, भ्रष्टहरू त जेल जानु पऱ्यो नि त।
ए, जनताको भविष्य उज्यालो बनाउनुहुन्छ उहाँले?
अकुत सम्पत्ति हो, अकुत जनता भविष्यको सँग केन्द्रित भएर त यति धेरै योजना बनाएको छ नि त। जनताको भविष्यसँग केन्द्रित भएर त हामीले विकास समितिको नेतृत्व गरिरहेको छ, सुशासन समितिको नेतृत्व गरिरहेको छ, सामाजिक न्याय प्रदान गर्ने भनेर हामीले भर्खरै यहाँ चाहिँ सामाजिक सुरक्षा कोषमा झन्डै 9 लाख जुटेका छन्। 9 लाख मजदुरहरू सामाजिक सुरक्षा कोषमा जोडिनु भएको छ। वैदेशिक मजदुरलाई पनि योगदान आएर सामाजिक सुरक्षा कार्यक्रममा जोडिएको छ। अनि के गर्नु पर्थ्यो यो सरकारले? भ्रष्टाचार गर्नु पर्थ्यो, भ्रष्टहरूलाई सहयोग गर्नु पर्थ्यो, भ्रष्टहरूलाई सलाम गर्नु पर्थ्यो कि जेल हाल्नु पर्थ्यो? भ्रष्टहरूको त अन्धकारै भयो। हो, भ्रष्टका मतियारको अन्धकार अझ अन्धकार हुन्छ। सम्पत्ति चाहिँ शुद्धिकरण
तर यो सटरहरू जुन थिए आर्थिक गतिविधिहरू ठप्प भइरहेका छन्, जनता झन् दिन प्रतिदिन गरिबी, रोगी, भोकमरीमा गइरहेका छन्, यसलाई चाहिँ कुन रूपमा लिने त्यसो भए?
होइन, यो हाम्रो मात्र होइन, यस्तो छ बिस्तारै
सरकारले काम गरेको भए त्यसको प्रभाव त पर्थ्यो होला नि जनतामाथि त। यी नेपालमै गरी खाने वातावरण बन्थ्यो होला, रोजगार यिनै अवसरहरू यिनै प्रशस्त पाउँथ्यो होला नि जनताले।
होइन, यस्तो छ, यो ग्लोबल प्रभाव ग्लोबलाइजेसनको दुनियाँमा नेपालमा पनि पर्छ।
हजुर
अर्थतन्त्रमा देखिएको मन्दी हामी कहाँ पनि अब थोरै त्यसका छिटाले छोकै छ, तर पनि के छ भने अहिले पछिल्लो समय सुधार छ।
हजुर
यहाँले भने जस्तो बिस्तारै हामीले अब चाहिँ ब्याङ्कको ब्याजहरू घटाउने कुरा होइन, सिङ्गल डिजिटमा झार्ने प्रक्रिया सुरु भएको छ, ब्याज दर घट्दैछ बिस्तारै।
हजुर हजुर।
अब चाहिँ मिटर ब्याज पीडितहरूले चाहिँ न्याय प्राप्त गरेका छन्।
मिटर ब्याजका कुराहरू पनि। हजुर।
भर्खर हिजो प्रतिवेदन बुझाउँदा पनि देख्नुभयो तपाईँले, झन्डै 2 अरब जति फिर्ता गराइसकेका छ, 200 बिघा जमिन जति चाहिँ अब सुकुम्बासी भएका जनता फिर्ता भएको छ।
हो हो हो। हजुर। ब्याङ्कहरूको ज्यादती त व्यापक रूपमा छ, जनताहरू ब्याङ्कको पहुँचमा पुग्न सकेका छैनन्, सहज तरिकाले पनि ऋण लिन पाएका छैनन्।
भनेपछि यहाँले जे सोध्नुभयो
अहिले तरलता थुप्रेको छ ब्याङ्कहरू।
होइन, छ होइन, यस्तो छ, वित्तीय संस्थामा देखिएका अराजकतालाई नियन्त्रण गर्ने प्रक्रियामा सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीकै पहलमा एउटा समिति बनाएको छ र त्यो समितिले निर्णय लिएर निष्कर्ष ल्याइसकेपछि त्यसको प्रतिवेदनको आधारमा के गरिन्छ, यो वित्तीय संस्थाको अराजकतालाई अनुशासनमा ल्याउने भनेर अगाडि बढाइसकेका छ होइन।
हजुर हजुर हजुर।
विशेष त तराई मधेसमा चाहिँ दशौँ लाख नेपाली नागरिकहरू अनागरिक थिए, नागरिकता विधेयक मार्फत हामीले नागरिकता प्रदान गरिरहेको छ।
हो
विशेष त तराईमै हो सामन्त जमिनदार सुदखोरहरूले चाहिँ जनतालाई प्रताडित गरेर सुकुम्बासी बनाए।
हो हो।
यो पटक के आएर चाहिँ जनता सुकुम्बासी भएका जनतालाई पनि कमसेकम घरबार बिन जनतालाई घरबार फिर्ता गराइएको छ।
जनताप्रति उत्तरदायी नभएको त्यो सरकार, जनताप्रति जवाफदेही नभएको त सरकार कहाँनिर जवाफदेही भएन?
जवाबदेही छ, उत्तरदायी छ जनताप्रति सरकार।
हो, जवाफदेही कहाँ भएन? हाम्रो सम्बन्ध बिग्रेको कोहरूसँग भन्दा हाम्रो सम्बन्ध बिग्रेको भ्रष्टहरूसँग हो, भ्रष्टका मतियारहरूसँग हो, खराब मान्छेहरूसँग सम्बन्ध बिग्रिएको छ प्रचण्डको, ठिक हो, खराब प्रवृत्ति पात्र चिन्तनसँग बिग्रिएको छ, भ्रष्टहरूसँग बिग्रिएको छ सम्बन्ध, तर जनतासँग सम्बन्ध बिग्रेको भन्ने कुरा चाहिँ म स्वीकार्न तयार छैन।
ए,
जनतासँग सम्बन्ध सजीव छ, जीवन्त छ।
जनजीविकाकै सवालमा काम गरेको छ यो सरकारले, त्यसो भए।
त्यसो गर्दैन थियो भने 9 लाख मजदुरहरू कसरी आउँथे सामाजिक सुरक्षा दायरामा? सरकारलाई विश्वास गरेको थिएन भने हो। सार्वजनिक सरकारी कार्यालयमा बिचौलिया मुक्त सार्वजनिक प्रशासन छ, हामी गएका ठाउँमा कहीँ बिचौलिया देखिँदैन होइन। हामी सामान्य नागरिक भएर जाँदा पनि हिजो यातायातमा बिचौलिया, अरूमा बिचौलिया, सबै ठाउँमा बिचौलिया मार्फत जानु पर्थ्यो भने अहिले डाइरेक्ट जनता सरकारी सञ्चार, सरकारी संरचना मार्फत सेवा प्राप्त गरेको छ भने सकेसम्म फोहोरहरू सफा गर्ने प्रयत्न गरिरहेको छ, तर समय लाग्छ।
हजुर।
यहाँले भने जस्तै अर्थतन्त्रमा सुधार आउन चाहिँ रातारात हुँदैन, केही दिन, केही महिना, केही वर्ष त लाग्छ नै, तर सकारात्मक सङ्केतहरू देखिएका छन्, सकारात्मक सुधारहरू भएको छ। यसलाई हामीले के गर्छौँ भनेदेखि यी सबै समस्याहरूको दीर्घकालीन समाधान गर्न सक्ने तागत संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने, यो व्यवस्थाको रक्षा गर्ने, यो व्यवस्था मार्फत जनताको सेवा प्रवाह गर्ने प्रक्रियामा करुण प्रचण्डको सरकार चाहिँ सफल हुन्छ, सफल हुने दिशातिरै गएको मैले देख्न सक्छु।
तर व्यवस्था धर्मराय भन्ने कुरा पनि आइसकेको छ नि त फेरि।
व्यवस्था विरोधीहरू चाहिँ अलिअलि उत्तेजित भएका छन् होइन, तर के भने व्यवस्था धर्म रहेको छैन।
हजुर हजुर। कमजोर भयो, महँगो भयो।
यो व्यवस्था हो, यो व्यवस्था जनताले ल्याएको व्यवस्था हो, नेपाली जनताको 70 वर्षको अनवरत सङ्घर्षबाट प्राप्त भएको व्यवस्था हो।
हजुर हजुर
त्याग तपस्या र बलिदान जगमा जनता आफैले निर्माण गरेको संविधान छ। संविधानको सफल कार्यान्वयन हुन सकेका छैन होइन। जसरी सरकार सञ्चालन हुनुपर्थ्यो, सरकारले चाहिँ जसरी ऐन कानुनहरू बन्नु पर्थ्यो त्यो बन्न सकेका छैनन् होइन।
हजुर
हाम्रा केही समस्याहरू छन्। संसदमा पनि नियमित अवरोधका कारणले गर्दा हामीले विधेयकहरू पास गर्न सकेका छैन। 21वटा विधेयकहरू अहिले पनि सदनमा चाहिँ थन्केर बसेका छन् होइन।
हजुर हजुर।
प्रमुख प्रतिपक्षी दल एमालेको, विशेषतः एमालेको अवरोध, नियमित अवरोध, यो चाहिँ बर्खे अधिवेशनमा नियमित अवरोधको कारणले गर्दाखेरि हामीले त्यो विधेयकहरू बहसको विषय बनाउन सकिएन।
सङ्क्रमणकाल न्यायको हेर्नुहोस् त, अहिलेसम्म त्यो कति वर्ष भइसक्यो।
सबै छन् त्यहाँ, सङ्घीय शिक्षा ऐन आएर बसेका छ होइन, सङ्घीय कर्मचारी ऐन छ, सङ्घीय प्रहरी ऐन लगायतका सबै ऐनहरू त्यहाँ आएर टिआरसी शान्ति यो चाहिँ अब टुङ्ग्याउनु पर्ने, शान्ति प्रक्रिया टुङ्ग्याउनु निम्ति हामीले ऐनहरू बनाएका छौँ। ती सबै ऐनहरू नेपाल सरकारको तर्फबाट प्राप्त बिजनेस दिँदा पनि के भयो, संसदमा अवरोध भएकै कारणले गर्दाखेरि हामीले सोचे जस्तो चाहिँ अब विधायकी काम गर्न सकिया छैन होइन। त्यो पनि हाम्रा कारणले होइन, नेपाल सरकारको कारणले होइन, होइन, संसदभित्र प्रमुख प्रतिपक्षी दलको कारणले, प्रमुख प्रतिपक्षी दलको कारणले, कमसेकम हाम्रो केपी ओलीकै कारणले महिनौँ सदन अवरुद्ध, नेपाल संसारभरि नै मलाई लाग्छ सबभन्दा धेरै सदन अवरुद्ध गर्ने पार्टी एमाले भनेर चिनिने स्थिति छ।
बर्खे अधिवेशन सम्पन्न हुन सकेन। ए, विपक्षी दलको कारणले?
नेपालमा त हुने भयो, रेकर्डै छ उहाँहरूको। त्यो उहाँहरूको अवरोधको कारणले गर्दा विधायकी कामहरू चाहिँ हाम्रो अलिक कम भएका छन्।
हजुर।
तर सरकारले गर्नुपर्ने जो सर्भिस प्रोभाइड हो, डेलिभरी हो, त्यो चाहिँ फेरि सकेको आफ्नो सामर्थ्य अनुसार सरकारले गरेको छ, इमान्दार र जिम्मेवार भएर गरेको छ। त्यस कारण सरकारलाई त्यही राम्रो काम गरेको छ त त्यस कारण घेरा भएको, घेराबन्दी छ।
ए,
कमरेड प्रचण्डलाई घेराबन्दी किन गरेको त? नराम्रो गरे भए त वाइ गरिहाल्थ्यो नि। तपाईँले भने जस्तो अमरेश सिंहले सबैले एकदम राम्रो गरेको छ भनिहाल्थ्यो नि होइन। उनीहरूको स्वार्थ अनुकूल काम गर्दै भए, उनीहरूको स्वार्थ विपरीत जब सरकारले काम सुरु गर्यो, भ्रष्ट र भ्रष्टका मतियारको स्वार्थ विपरीत होइन, बिचौलियाहरूको स्वार्थ विपरीत काम गरो होइन, यिनीहरू त बिचौलिया हुन्, बिचौलियाहरूको स्वार्थ विपरीत यो सरकारले काम गर्यो, त्यस कारण बिचौलियाहरू भ्रष्टहरू उत्तेजित भएका छन्। त्यही भ्रष्टहरू बिचौलियाहरू के भने अहिले सामाजिक सञ्जालमा आए, मिडियामा आए।
अब यो बिचौलियालाई तलाउन सक्छ यो सरकारले? चुनौती त छ नि, चुनौतीको चाङ छ नि।
सबै चुनौतीहरूमा हामी चुनौतीको पहाडमै उभिएर सरकार नेतृत्व गरिया हो, फोहोरको चाङमा उभिएर नेतृत्व गरिया थियो, फोहोरको चाङमा उभिएर फोहोर सफा गर्नुपर्ने, चुनौतीको पहाडमा उभिएर चुनौतीहरूको सामना गर्नुपर्ने, त्यो प्रश्न छ।
हजुर।
तर हामीलाई विश्वास छ सत्यको जित सुनिश्चित छ।
यो व्यवस्था अब रहन्छ या रहँदैन भन्ने प्रश्न पनि यति बेला आइरहेको छ।
भ्रमहरू हजारौँ सक्छन्। अहिले यो व्यवस्था अहिले यस्तो छ, व्यवस्थामाथिको बहस छैन जनताको, होइन यो हो, होइन यस्तो छ, व्यवस्थामाथि जनताले प्रश्न उठाएको छैन, सरकारप्रति जनताका गुनासो छन्, अपेक्षा छन्, असन्तुष्टिहरू छन् होइन।
व्यवस्थामाथिका जुन बहसहरू आए नि, भन्ने नेतामाथिको बहस हो, नेतृत्व चाहिँ चाहिँदैन भन्ने हो। हजुर।
हामीले संविधानले लेखेको अधिकारको उपभोग गर्न पाउनु पर्यो भनेर जनताका केही असन्तुष्टिहरू देखिन्छन्। तर व्यवस्थाको माथि प्रश्न होइन, राजसंस्थाको प्रश्न कसले गरे?
राष्ट्र संस्थाको कुरा आयो नि त, आजको आवश्यकता भन्ने कुरा पनि आयो।
कसले गरे राजसंस्थाको प्रश्न? राजावादीहरूले गरे, सङ्घीयता गणतन्त्र विरोधीहरूले गरे। हिजो पनि उनीहरू त राजावादी नै थिए नि त।
हजुर हजुर।
हिजो नेपालको सन्दर्भमा विश्वका राजसंस्था विरोधी आन्दोलन भिन्न प्रकृतिका छन् होइन। बेलायतमै राजाहरू मारिएका हुन्, फ्रान्समा राजाहरू मारिएका हुन्, हो कि राजा र राजाका मतियारहरू देश निकाला गरिन्थे कि मारिन्थे? हामीले त सहज ढङ्गले नारायणटीबाट नागार्जुन पठाएर सहज ढङ्गले राजाका मतियारहरूलाई पनि चुनावमा आउन दिएर होइन, निर्वाचित भएर सदनमै ल्याएर, यहाँभन्दा ठुलो ग्रेट डेमोक्रेसी कहाँ छ दुनियाँमा?
सङ्घीयतासँग यो व्यवस्थामाथि जनमत छ त्यसो भए।
होइन, भर्खरै एक वर्ष होइन र हामी निर्वाचनमा गएको, राजावादी पनि चुनावमै थियो, जम्मा 14 सिट आएको त तपाईँले देख्नु भएको छ नि त।
हजुर हजुर।
हामी गणतन्त्रवादी हौँ र मत दिया जनताले, झन्डै 95% चाहिँ जनता अहिले पनि गणतन्त्रवादी छ। अनि कहाँको राजाको राज संस्थाको बहस चल्छ? केही हिजो पनि राजावादीहरू थिए, अहिले धमिलो पानी माछा मार्न पाइन्छ कि भनेर सडकमा चाहिँ प्राविधिक विषयहरू उठाएर जनताको भावनामा खेलेर जनतालाई भ्रममा पारेर उनीहरूले ल्याउने प्रयत्न गरे, उचाल्ने प्रयत्न गरे, त्यो सकियो। अराजकताको उत्कर्ष के हुन्छ? अवसान हुन्छ। राजावादीहरूको जो अराजकता थियो, दुर्गा प्रसाईको अराजकता, अमरेश सिंहको अराजकता, होइन, महेश बस्नेतको अराजकता अन्ततः अवसान हो क्या। अस्थायी हुन्छ अराजकता, थाहै हुँदैन, केही दिन चल्छ, होइन, ए केही फरक, केही प्रभाव पार्दैन, केही पार्दैन।
ए, यस्ता अराजकताले मुलुकलाई त हानि गर्ला नि, नोक्सानी गर्ला नि।
तपाईँले केही दिन चल्छ अराजकता, केही दिन तपाईँहरूका मिडियामा आउँछन्, सामाजिक सञ्जालमा आउँछन्, भ्रम सधैँ टिक्दैन। हो, भ्रमलाई गुलाबको फुललाई गोबरले छोपिदिएर कति दिन टिक्नुहुन्छ? गोबर निकाल्दै त गुलाब त गुलाबै हुन्छ, कमल त कमलकै हुन्छ, कमलको फुलै हुन्छ।
हजुर।
त्यस कारणले गर्दा अहिले केही फोहोरहरू होइन, गुलाबको फुललाई गोबरले छोपिदिने र यो गोबर हो भन्ने जो प्रयत्न गरिरहेका छन्, गोबर निकालिदिने बित्तिकै गुलाबको फुल त गुलाब नै हुन्छ। त्यस कारणले गर्दा भ्रम अस्थायी हुन्छ, होइन, सत्य थाहै हुन्छ, सापेक्षिक थाहै हुन्छ।
हजुर।
त्यस कारण सत्यको पक्षमा दृढतापूर्वक कमल प्रचण्डको सरकार उभिएको छ। सत्य र न्यायको जगमा उभिएर जनताको सेवा गर्ने, होइन, जनताको सेवाप्रति समर्पित सरकार छ। त्यस कारण यो सरकारलाई बदनाम गर्ने प्रयत्नहरू असफल हुन्छन्।
अब मुलुकमा चाहिएको भनेको हामीलाई स्थिरता, स्थायित्व, सुशासन, होइन, यो त्यो हुने विकास चाहिएको छ जनतालाई।
हो हो
यो सरकारले त्यो न्याय गर्न सक्छ, विकास दिन सक्छ?
होइन, तपाईँले देख्नु भएको छैन, हामीले न्याय दिने प्रयत्न गरेका छैन यो सरकारले, विगत सरकारले गरेर देख्नु भएको थियो, थिएन। र अहिले त होइन 24 घन्टामा 18 घन्टा कमल प्रचण्ड खट्नु भएको छ, तर नियमित जनताको बिचमा भर्खरै भूकम्प गयो पश्चिम चाहिँ जाजरकोट रुकुमलाई केन्द्रमा बनाएर, हो, बेलुका 11:20 भूकम्प गएको छ, 6 बजे त चाहिँ सामान्य प्रधानजी उहीँ पुग्नु भएको छ, आफै गएर, होइन।
ए, तर नेताहरू, जनप्रतिनिधिहरू खालि रिबन काट्न मात्र व्यस्त भए भन्ने आरोप पनि लाग्छ क्या।
अनि त्यहाँ चाहिँ त्यहाँ अहिले लगातार घर निर्माण गर्न लाग्नु भएको छ नि त कमल जनार्दन शर्माको नेतृत्वमा, त्यो त देख्नुहुन्न तपाईँहरूले, रिबन काट्नु भएको छ त।
अनि त्यो त त्यो दृश्य हामीले देख्यौँ, प्रधानमन्त्रीले राम्रो काम गर्नु भएको छ त्यहाँ।
झन्डै 4000 घर, झन्डै 4000 अस्थायी घर टहरा बनाइसक्नु भएको छ, त्यो त भन्दैन, मिडियामा न्युज भन्दैन, होइन।
होइन, हामीले बन्दैन, हामीले समाचार पढेका छौँ, बनाएर पढेका छौँ, राम्रो गरेको कुरा राम्रो भनेका छौँ।
सामान्य प्रधानजी आफै 6 बजे, होइन, सामान्य प्रधानजी आफै 6 बजे पुगेर हो राहत, होइन, उद्धार उपचार आफै संलग्न हुनुभयो। तुरुन्तै चाहिँ अब अस्थायी घर टहरा मार्फत पुनर्निर्माण प्रक्रिया सुरु भएको छ, पैसा रिलिज भइसकेको छ, यति छिटो
चिसोले हिजो मात्र एउटा बालकको पनि मृत्यु भएको, 30जना मरिसकेको छन्।
होइन।
हेर्नुहोस् त, सानो शिशुहरूको मृत्यु भएको चिसोको कारणले गर्दाखेरि।
सरकारको तर्फबाट गर्नुपर्ने कुरामा कुनै कमी छैन, त्यहाँ ब्ल्याङ्केटहरू पर्याप्त पुगेका छन्। भले त्यो चाहिँ दुःखद खबर कहीँ संयोग प्राविधिक कमजोरीको कारण अथवा चाहिँ ठिक ढङ्गले त्यसको उपयोग गर्न नसक्दा, तर वस्तु सामान नपुगेर होइन, त्यसको प्रयोजनमा देखेका केही प्राविधिक कठिनाइ होला,
सामानमा सहयोगमा पनि विभेद छ, पार्टीगत कुराहरू पनि त्यहाँ आए, त्यही कुरा भयो नि।
होइन, त्यो होइन, त्यो चाहिँ भ्रम हो।
हेर्नुहोस् त, जनार्दन शर्मामाथि पनि लान्छना लाग्यो नि त, लाग्यो नि
लान्छना त किन, लान्छना किन नलाउनु, कसले लगाएको छैन भनेर सोधेको, एकजना उपमेयर जित्नु भएको छ एमालेको तर्फबाट, उहाँले भनिदिनु भएको छ।
है,
त्यो त्यहाँ पनि के देखियो, बदनियत देखियो नि त, होइन, बदनियत हो, विभेद होइन।
विभेद देखियो नि त। ए, विभेद भएको छैन त्यसो भए, होइन?
के होइन, बदनियतपूर्ण चाहिँ आरोप हो, विभेद होइन। विभेद गर्न मिल्छ, विभेद गर्न मिल्छ।
राहतमा विभेद छैन त्यसो भए, भूकम्प पीडितको राहतमा समानता छ।
भूकम्पले के पार्टी छुट्याएर भूकम्प गएको थियो र धनजन क्षति त समान ढङ्गले भयो, होइन।
त तपाईँ जस्तै दलहरूले भनेर हामीले भन्दै सोध्दैछौँ के हो खास कुरा चाहिँ।
उनीहरूको के भने त्यो माओवादी पार्टीले चुनाव जितेको चाहिँ विशेष गरी जाजरकोट रुकुम लगायतका ठाउँहरू, होइन, त्यहाँ चाहिँ माओवादी पार्टीले बदनाम गर्नु पर्यो भनेर चाहिँ धमिलो पानीमा माछा मार्ने बाहेक अरू के गरेका, त्यहाँका जनतालाई सोध्नुहोस् न, तपाईँहरूलाई विभेद भयो कि भएन?
जनार्दन शर्मा त त्यहाँ बदनाम हुनुभयो नि त। हजुर।
त्यहाँ कोही चाहिँ अरू विरोधी पार्टीका नेतालाई सोधेर हुन्छ? त्यहाँका जनताले भन्यो भने हामी मान्छौँ,
त राहतका झोलाहरूमा बोरामा पार्टीका त्यो चिन्हहरू पनि हामीले देख्यौँ, खै खतै कि त्यस्तो पनि भयो नि त।
होइन। त्यो चाहिँ यस्तो हुन्छ, तपाईँले के भन्नु, त्यहीँकै जनतालाई गएर सोध्नुहोस्, होइन, त्यहाँ विभेद भएको भएन राहतमा भने जनताले भनौँ भने हामी मान्छौँ, हामी दण्डित हुन तयार छौँ।
हजुर। तर कति कठिन ठाउँमा, भौगोलिक विकट भएको ठाउँमा त राहत पुर्याउन पनि कठिन देखियो नि त, ढिला पुग्यो, त्यसले गर्दा पनि क्षतिहरू हामीले बेहोर्नु पर्यो।
तर तैपनि मेहनत गरेर सकेसम्म चाँडो, यति छिटो रेस्क्यु कमै हुन्छ। सामान्य प्रधान चाहिँ आफ्नै पहलमा आफ्नै नेतृत्वमा यति छिटो, होइन, यति छिटो गर्ने हो, जहाँ जनताको सुख दुःखमा हो, जनताको
होइन, त्यो त राम्रो गर्नुभयो, त्यसलाई त हामीले स्वीकारेका छौँ। त्यो सक्रियता प्रधानमन्त्रीज्यूको हामीले पायौँ, जनताप्रतिको माया त्यो देख्यौँ। अब देशका जनतालाई माया गर्न सक्नु पर्यो के यो सरकारले यो।
होइन, जनताको सुख दुःखमा साथ दिने तागत चाहिँ कमल प्रतिनिधित्व सरकारले राखेको छ।
हजुर।
जनता विश्वस्त छ, उचालेर उचालिँदैन, उचाल्ने प्रयत्न गरिरहेको छ नि त, अहिले बदनाम गर्ने प्रयत्न गरिरहेको छ।
अनि ठिकै छ, तपाईँलाई जति मिठो कुरा गरे तापनि यथार्थ भने यथार्थै हो। अहिलेको समस्या तपाईँले पनि भोग्नु भएको छ, मैले पनि भोगेको छु, आम जनताले पनि भोगेको छ। खानेपानीको समस्या उस्तै छ देशभरि, रोजगारको समस्या उस्तै छ। हेर्नुहोस् त, अब चिसो आयो, कतिपय मानिसहरू त बाहिर बस्नुपर्ने स्थिति छ।
होइन, यस्तो छ, परिस्थितिले पैदा गरो, हाम्रो आर्थिक अवस्था छ, यो आर्थिक धरातल विकासको निम्ति कमसेकम यसको प्रगतिको निम्ति त हामीले ठुल्ठुला परियोजना सञ्चालन गर्दैछौँ हो।
हजुर।
विद्युतका ऊर्जा हामीले 10,800 मेगावाट विद्युत थोरै होइन नि, कर्णाली चिसापानी अगाडि बढ्छ, अगाडि बढाउन सुरु गरिने हो।
हजुर।
यी 1200 मेगावाट भनेपछि अहिले वार्षिक 1700 अरबको बजेट हो नेपालको, त्यो पनि सबै आन्तरिक ऋण र वैदेशिक ऋण जोडेर।
अह
तर हामी आफै वार्षिक कमसेकम 30-40 खरबको आफ्नै पुँजी निर्माण गर्न सक्ने तागत हामीले 10 वर्षमा राख्छौँ भनेर 10 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने त्यो विद्युत बिक्री गर्ने तयारीसहित अगाडि बढिएको छ नि त। केही दिन केही वर्ष दुःख भए पनि नियमित सरकार, स्थिर सरकार, बलियो सरकार, जनताप्रति उत्तरदायी र जवाफदेही सरकार हामीले दिइराख्न सक्यौँ भने 10 वर्षपछि हामी सहज ढङ्गले अल्पविकसितबाट विकसित मुलुकमा जान सक्छौँ, होइन? युरोप अमेरिकाको विकास समृद्धिको हाराहारीमा हामी पुग्न सक्ने स्थिति बन्न सक्छ। तर हाम्रो लगानी केन्द्रित कहाँ गर्नु पर्यो?
तर तिर्खा लागेको बेलामा प्याज मिल्न नपाउँदाखेरि पछि आएर के गर्ने त? अहिले त जनताहरू प्याक प्याकी भएका छन् नि त।
होइन, यस्तो अहिले जे छ त्यो समस्या त हामीले हल गर्ने प्रयत्न गरिरहेको छ।
हजुर, अहिले कति धेरै समस्या हेर्नुहोस् त।
होइन, समस्याको हल गर्ने प्रयत्न आफ्नो सामर्थ्य अनुसार, राज्यको आफ्नो सामर्थ्य अनुसार जनतामा चाहिँ एउटा सेवा प्रवाह गर्ने विषयमा राज्य कमजोर छैन।
हजुर
अहिले राज्यले कति सकिन्छ, तपाईँले सित्तै दिन सकिन्छ त, हाम्रो आफ्नो अवस्था छ त, होइन?
हजुर
कति सकिन्छ त्यति नियन्त्रण गर्ने। अहिले यो वर्षबाट भनिरहेको छ उत्पादन गर्न सक्ने वस्तु आयातमा के गर्ने, अब नियन्त्रण गर्ने, यहीँ उत्पादन गर्ने, त्यसले गर्दा पुँजी यहीँ बस्छ, होइन?
हजुर हजुर हजुर, ठिक छ। जनताको समस्या हल गर्ने सरकारको सोच विचार योजना कार्यक्रम होला, नीति होला। त्यो सँगसँगै अब देशलाई त समृद्ध देश बनाउने समाजवादीको परिकल्पना गरेका छौँ।
हो,
माओवादीको अब त्यो समाजवादीको कुरा पनि छ, मोर्चा पनि गठन गरेका छ, फेरि पार्टी एकीकरण गर्ने होइन, तपाईँहरू नेपाल समाजवादी पार्टीसँग पनि भन्नुभएको छ, त्यो चर्चा पनि होला।
छ छ हो हो।
तर अब मुलुक कसरी आत्मविश्वास बनाउने, आत्मनिर्भर उत्पादन कसरी वृद्धि गर्ने कृषिमा, पर्यटनमा, त्यो पनि एउटा कार्यक्रम बनाएको छ सरकारले।
यसको लागि के चाहिन्छ, समय लिन्छ।
हजुर
औद्योगिक पुँजी विकास गर्न, बृहत्तर रोजगार सिर्जना गर्न, आयात घटाउने, निर्यात बढाउने, उत्पादन रोजगार केन्द्रित गर्ने भनेर हामीले अहिले बजेट निर्माण गरिरहेका छौँ, होइन?
हजुर, प्याजकै कुरा गरौँ न, हेर्नुहोस् त अहिले हाहाकार छ नेपाली बजारमा, प्याज छैन।
हो, अहिले बजेट निर्माण हामीले त्यसरी गरेका छौँ। तपाईँले जस्तो
नेपालीको खल्तीमा पैसा छ तर प्याज किन्न जाँदाखेरि उसले प्याज पाउँदैन कि,
अब हामीले यो बजेट प्रभावका हामीले कृषि क्षेत्रमा हामीले झन्डै 13 अरब एडिबीले दिने, 7 अरब हाम्रो 20 अरबको बजेट हामीले केन्द्रित गरिरहेको छ यो वर्ष।
यो त लाजमर्दो हो नि। हजुर
यो वर्षको बजेट कृषि क्षेत्रमा प्रभावकारी ढङ्गले कार्यान्वयन हुँदा अर्को वर्ष यो समयसम्म आउँदा हामीले जे बेहोरेका छौँ कृषिजन्य कृषि उपज वस्तुहरूमा प्याज लसुन लगायतका, त्यो चाहिँ कमसेकम अब यो अवस्था आउँदैन, हामी आफै उत्पादन गर्न सक्छौँ, त्यहीँ केन्द्रित गर्छौँ।
हजुर,
यो वर्ष कृषिजन्य वस्तुहरू जो उत्पादन गर्न सकिन्छ त्यसलाई आयातमा बिस्तारै नियन्त्रण गरिन्छ। यो पटक हामीले तिहारमा फुल ल्याइनौँ नि, पुग्यो त, पुग्यो है, होइन पुग्यो नि।
तर पैसा आएन नि त, लगानी त खेर गयो। हेर्नुहोस् त,
मैले भने हामीले यहीँ नेपालमै
फुल प्रशस्त हामीलाई पुग्यो तर त्यो फुलले मूल्य पाएन नि त।
हो होइन, नपाएर हाम्रो पैसा बाहिर त गएन नि, होइन बुझेँ, हाम्रो पैसा विदेश गएन नि, विदेश गएन नि।
नेपालीले उत्पादन गरेको मूल्य खेर गयो नि त। हेर्नुहोस् त, पसिना कति रोए नेपालीहरू, किसानहरू, फुल किसानहरू।
हो, यसै गरी बिस्तारै के गर्न सकिन्छ भने नियन्त्रण गरिन्छ,
हजुर हजुर, तर मूल्य दिन सक्नु पर्यो नि त सरकारले, किनिदिनु पर्यो नि त, यो ग्यारेन्टी त सरकारले लिनु पर्यो नि त।
होइन सर? होइन, ठिक छ, होइन हो, होइन बजारको सुनिश्चितता बिस्तारै गरिन्छ, होइन।
तिमीहरू उत्पादन गर, म किनिदिन्छु भन्नु पर्यो नि त सरकारले। हजुर
अहिले यो पटक बजार सुनिश्चित गर्न भने अन्तर्राष्ट्रिय बजारबाट आउने उत्पादन हुने वस्तु जो आयात हुन्छ त्यसलाई रोकिदिने बित्तिकै बजार त प्राप्त गरिहालिन्छ।
हजुर हजुर,
मार्केटको तयारी सरकारले गर्छ, समस्याको राम्रोसँग पहिचान गरेको छ सरकारले, समस्याको दीर्घकालीन समाधान गर्ने चाहिँ सामर्थ्य सहितको के गर्न खोजिएको छ अहिले सरकार नेतृत्व गर्दैछ, होइन?
अब पूर्व लडाकु कुरा गरौँ, रसियामा उहाँहरू जुन जानु भएको छ नि, त्यो विषयमा पनि थोरै बताइदिनुहोस् न।
यस्तो छ, अहिले पूर्व लडाकुहरू उहाँ पुग्नु हो, स्वभाव होइन हो, देखियो घाइतेहरू हुनुहुन्छ अब चाहिँ भन्ने सुनिएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु।
आज मात्रै समाचारहरू आइरहेका छन् पेपरहरूमा। हजुर, अह
स्वभावले उहाँहरू अलि अवैधानिक ढङ्गले जानुभयो, होइन?
ए
एउटा बाध्यता छन्, व्यवस्थाहरू छन्, रोजगारका समस्याहरू छन्। यो पूर्व लडाकु मात्र समस्या होइन, सिङ्गो नेपाली जनताकै समस्या हो। हामी विश्वका सबै बजारहरूमा पुगेका छौँ, सस्तो श्रम चाहिँ बेच्न बाध्य छौँ।
हजुर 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 हजुर,
भले हामी मात्र गएको छैनौँ, फेरि विकसित देशका मान्छेहरू अमेरिकनहरू यहाँ आएका छन्, चाइनिजहरू अमेरिका गएका छन्, इन्डियनहरू युरोपतिर गएका छन्। यो अहिलेको भूमण्डलको होइन, यो
त नेपालीको जस्तो काली लाग्दो अवस्था त छैन नि त अरू देशका नागरिकको, हेर्नुहोस् त।
भूमण्डलीकृत विश्वमा सबैलाई रोक्न सक्नुहुन्न तपाईँले, होइन?
हजुर,
अब त्यो युरोप अमेरिकाको भन्दा सबभन्दा राम्रो अवसर नेपालमा आयो भने त्यो फर्किने कुरा हुन्छ। जहाँ अवसर बढी केन्द्रित हुन्छ त्यहाँ के हुन्छ, अब मान्छे पुग्छ। यो अहिले होइन, त्यो त्यसको निम्ति चाहिँ अघि नै भन्ने विकास र समृद्धिको नेतृत्व गर्दै जाने क्रममा अवसरहरू केन्द्रित हुन्छन्।
त्यो विषयमा सोचेको छैन पूर्व लडाइँको विषयमा?
यहाँ अवसर सिर्जना भएपछि के हुन्छ, अब मेन पावरहरू पनि यहीँ केन्द्रित हुने गर्छ। त्यही कारण हामीले यहाँ अवसर सिर्जना गरेनौँ भने कसैलाई बाँधेर राख्ने कुरा त हुँदैन।
ए
सरकार राज्यको तर्फबाट अवसरहरू सिर्जना गर्ने यहाँ चाहिँ सबै जस्तो अहिले डक्टर, पाइलट, इन्जिनियर पढ्न बाहिर गइरहेका छन्, यी सहज ढङ्गले पढ्ने परिस्थिति पैदा भएपछि के हुन्छ, कोही बाहिर जहाँ किन जानु बङ्गलादेश, किन जानु फिलिपिन्स, अथवा किन जानु विदेश, किन जानु चाइना, भनेपछि यी अवसरहरू केन्द्रित गर्नु पर्यो।
हजुर हजुर,
अवसर केन्द्रित गर्नको निम्ति चाहिँ सरकार प्रतिबद्ध छ, तयारी गरिरहेको छ। तर यो आज भन्ने बित्तिकै हुँदैन, भनेपछि गर्न त समय लाग्छ।
त कहिलेसम्म पर्खिने के जनताले? हेर्नुहोस् त, 20 वर्ष, 30 वर्ष, 15 वर्ष, 16 वर्ष पर्खिसके यस्ता मुद्दाहरूमा।
अब धेरै पर्खिनु पर्दैन, होइन?
तपाईँहरू आश्वासन बाँडेको बाँडै गर्नुहुन्छ, चुनावमा तपाईँहरूलाई जिताएको जिताइ गर्नुहुन्छ जनताहरूले, तर के पाए के जनताहरूले? हेर्नुहोस् त, मुद्दा त पटक पटक रिपिट भएका छन् होइन?
अब धेरै पर्खिनु पर्दैन, होइन? अब धेरै पर्खिनु पर्दैन।
आज बोलेको तपाईँको इस्यु फेरि 5 वर्षपछि त दोहोरिएका छन्, मुद्दाहरू विषयवस्तु नयाँ छैन नि त, हेर्नु त।
होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, हो, यही हो।
घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार यही त हो नि, सबै दलका नारा यही होइन र?
त्यो संविधानमै संस्थागत गरिरहेको छ हामीले।
हजुर,
यहाँले भनौँ मौलिक हकको रूपमा हामीले घाँसपास कपास शिक्षा लेखेको छ, धेर भएको छैन।
25-30 वर्ष भइसक्यो, व्यवस्था पनि परिवर्तन गरेको हेर्नुहोस् न।
हामीले 72 सालमा संविधान बनायौँ।
हजुर,
संविधान बनाउँदाखेरि हामीले त्यसलाई संस्थागत गरेका छौँ। हो, त्यही हो, संविधानको सफल कार्यान्वयन गर्ने क्रममा हाम्रा सबै समस्या समाधान हुन्छन्। त्यस कारण हामीले यही संविधानमा
अब अझै कुराउँछु भन्नुहुन्छ तपाईँ, अझै कहिलेसम्म कुर्ने हेर्नुहोस् जनताले?
ओहो होइन कुर्नु पर्दैन। अब केही सबै होइन, आम
त्यो धैर्यता त जनताको सकिसक्यो क्या, अब विस्फोट हुन बाँकी छ, जनताहरू आक्रोशित छन् अहिले हेर्नुहोस् त, विकल्प खोजे।
जनताको हुँदैन, विकल्प खोजेकै छैन जनताले। आम जनताको सहभागिता, सहयोग र समर्थनमा गणप्रजातन्त्र सरकारले नै के गर्छ, अब यी सबै समस्याको समाधान गर्छ, त्यो तागत राख्छ। तर जनता सहभागी हुनु पर्यो।
यो सरकारले गरेर देखाएर छ नि, त्यो ल्याकत छ, ताकत छ, त्यो क्षमता छ।
हो, त्यो तागत छ, त्यो सामर्थ्य छ, त्यो क्षमता पनि छ, त्यो क्षमता पनि छ, त्यो व्यक्तित्व पनि छ। अन्तर्राष्ट्रिय स्तरमा बनेको व्यक्तित्व, राष्ट्रिय स्तरमा बनेको व्यक्तित्व हो।
ठिक छ, एक वर्षमा तपाईँले सुरुवात एउटा कुनै शिलान्यास भएको छ भन्नुभयो, त्यसमा मैले ल माने। अब 4 वर्षभित्रमा केही न केही परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ, हामी त्यो देख्न पाउँछौँ।
एक वर्षमा अहिले जमिन तयार भयो, विकास समृद्धिको जमिन आधार तयार भयो क्या। जग बलियो नभई घर बलियो हुँदैन।
हजुर।
हामीले एउटा जग बनाउन सक्यौँ, कमसेकम सकारात्मक सङ्केतहरू। अहिले भ्रष्टहरू राति पनि सुतेका छैन नि, किनभने अब अहिले भ्रष्टाचार गर्न त छोडिदिनुहोस्, हिजो खाएको पनि कसरी पचाउने अब, होइन?
ए
किन स्रोत नखुलेका सम्पत्ति राष्ट्रियकरण गर्ने भन्नेकै छ।
हजुर, भने त्रासमा छन् त्यसो भ्रष्टाचारीहरू।
सम्पत्ति शुद्धिकरण अब गर्नै पर्यो। भ्रष्टाचारीहरूले हिजो पञ्चायतकालदेखि अकुत सम्पत्ति कमायो भने कि तपाईँले स्रोत खुलाउनु पर्यो। स्रोत नखुलेका सम्पत्तिहरू त राज्यको सम्पत्ति हो। हो, बिस्तारै यो सरकारले बिस्तारै अहिले भ्रष्टहरू आतङ्कित मात्र छन्, भ्रष्टहरू दण्डित हुन्छन्, कानुनको दायरामा आउँछन्, फेरि भ्रष्टहरूले भ्रष्टाचार नगर्ने परिस्थिति पैदा गरेर यो सरकार अगाडि बढ्छ।
हजुर, हस्,
त्यही कारण अहिले जो देखिया दुष्प्रयत्नहरू छन् होइन, बलियो नेतृत्वलाई कमजोर पार्ने भन जो भ्रष्ट र भ्रष्टका मतियाहरू लागेका छन् तिनीहरू असफल हुन्छन्।
हजुर, हस्। यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई पनि विशेष धन्यवाद छ।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका सांसद हुनुहुन्थ्यो राजन दाहाल। उहाँसँग विशेष गरी अहिले मुलुकको राजनीतिमा दुई तीनटा काण्डहरू अहिले बढेका छन्, यो विषयमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।